जोइन हुने क्रममै हुनुहुन्छ। र अलिकति तपाईँहरू पनि जोइन हुँदाखेरि चाहिँ सकेसम्म 8:05 भित्र चाहिँ जोइन भइसक्नुहोला, जसले गर्दाखेरि चाहिँ हामी सहजै रूपमा आजभोलि ढिला भइसक्छ। त्यसकारण चाहिँ हामीले क्लासलाई समयमै सुरु गऱ्यौँ भने समयमै हामीले सकाउँछौँ। त्यो कारणले पनि के हुन्छ, तपाईँहरू टाइममा जोइन हुनुहोला। भोलिदेखि तपाईँहरू 8:05मा जोइन भइसक्नुहोला। मैले पनि आज 8:05मै क्लास सुरु गर्छु भन्ने सोचेको थिएँ। अहिले नै सबै साथीहरू आउनु भएको छैन, अनि पछि चाहिँ साथीहरूले मेसेज गर्नुहुन्छ, सर मेरो त क्लास छुट्यो, यो गर्यो भन्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू टाइममै जोइन हुनुपर्छ भन्ने कुरा गर्दै मैले तपाईँहरूलाई हिजो यो क्वेसन मैले राखिसकेको थिएँ। जस्तै यो बजारमुखी उत्पादन भनेको के हो भन्ने कुरा हिजो मैले तपाईँहरूलाई गरिसकेको थिएँ। यसको एन्सर तपाईँहरूमा आइहाल्छ, समस्या छैन। अर्को भनेको चाहिँ सामाजिक विज्ञानको रानी भनेर तलको मध्ये कुन शास्त्रलाई चिनिन्छ भनेर हामीले एउटा यो क्वेसन रहेको छ। यो क्वेसनको उत्तर त तपाईँहरूले थाहा पाइसक्नु भएको छ है। के हो त 2 नम्बर प्रश्नको उत्तर? हिजो पढ्नु भएको थियो नि होइन? क्विन अफ सोसियल साइन्स भनेर हामीले पढाए होइन त? सामाजिक विज्ञानको रानी भनेर कुन शास्त्रलाई चिनिन्छ? अप्सन ए समाजशास्त्र, अप्सन बी अर्थशास्त्र, अप्सन सी रसायनशास्त्र र अप्सन डी भौतिकशास्त्र। यो कस्तोलाई सोध्छ भन्दाखेरि चाहिँ हामीले जेटिएको इक्जाम अर्थात् चौथो तहको इक्जाम दिँदाखेरि यस्ता नर्मल खालका प्रश्न, केही प्रश्न, फेरि सबै प्रश्न नर्मल आउँछ भनेको होइन कि केही प्रश्न चाहिँ यस्ता खालका प्रश्नहरू पनि राख्ने गर्छ। त्यसकारण चाहिँ 2 नम्बरको उत्तर के हुन्छ साथीहरू? हिजो पढ्नु भयो होइन त? सबै साथीहरूले पढ्नु भएको थियो। आज जोडिने साथीहरूले हिजो सबैले पढ्नु भयो है। के हो त 2 नम्बर प्रश्नको उत्तर के हो? निरुजीले बी भन्नुभएको छ, मन्जुजीले पनि बी भन्नुभएको छ। अरू साथीहरूले के हो थाहा छ नि होइन? तपाईँहरूले हिजो पढ्नु भएको कुराहरू बिर्सिनु भएको छैन जहाँसम्म लाग्छ मलाई। सामाजिक विज्ञानको रानी भनेर हामीले कुन शास्त्रलाई चिनिन्छ भनेर आयो भने हामीले हिजो पनि पढेका हौँ र तपाईँहरूले उत्तर पनि दिनुभएको छ। अर्थशास्त्रलाई हामी के भन्छौँ? क्विन अफ सोसियल साइन्स भनेर चिन्छौँ। 3 नम्बरको प्रश्न हेरौँ, अर्थशास्त्र कुन भाषाबाट आएको शब्द हो होइन? यो पनि हामीले हिजो पढेको प्रश्न हो। अर्थशास्त्र चाहिँ कुन भाषाबाट आएको शब्द हो? ए भन्नुभएको छ मन्जुजीले। अरू साथीहरूले कमेन्ट गर्नुहोला। निरुजीले पनि ए भन्नुभएको छ। सबै साथीहरूले कमेन्ट गर्नुहोला, त्यहाँकि तपाईँहरूलाई के हुन्छ, अझ याद हुन्छ। त्यसले गर्दाखेरि चाहिँ याद भएर बस्छ होइन। सविताजीले ग्रिक भन्नुभएको छ। निरुजी, सविताजी, त्यसपछि मन्जुजीको आयो, अरू साथीहरूको आएको छैन। बिर्खमाजीले पनि ए भन्नुभएको छ। तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, सकेसम्म पहिलो कमेन्ट तपाईँको आओस् होइन। तपाईँको भन्ने बित्तिकै यहाँ जति जोइन हुनुभएको छ सबै साथीहरूको चाहिँ मेरो पहिलो कमेन्ट जानुपर्छ भनेर चाहिँ तपाईँले क्वेसन पढ्ने बित्तिकै ट्याक्कै एन्सर दिनुपर्छ, किनभने हिजो पढेका कुरा हुन्, त्यति तपाईँहरू कन्फ्युज हुनुहुन्न यसमा। त्यस कारणले यो ग्रिक वर्ड हो भनेर हामीले हिजो पनि छलफल गरेका छौँ। 4 नम्बरको प्रश्न हेरौँ, आधुनिक अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। आडम स्मिथ, जेएम किन्स होइन, एससी टेलर होइन, त्यसपछि लियोनल रबिन्स भनेको छ। कुन चाहिँ हो त 4 नम्बरको उत्तर? बिर्खमाजीले बी भन्नुभएको छ, 4को बी भन्नुभएको छ। निरुजीले पनि बी, मन्जुजीले पनि बी भन्नुभएको छ। अरू साथीहरू भए अरू साथीहरूको आएको छैन। तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। कमेन्ट गर्दैमा केही हुँदैन। अरू योगेशजीको पनि आएको छैन, यामा छेत्रीजीको आएको छैन, अरू साथीहरू जोइन नै हुनुभएको छैन। खै के समस्या हो? हामी नियमित रूपमा क्लास गरिरहेका छौँ, हिजो पनि गऱ्यौँ, आज पनि तपाईँहरूलाई सूचना थियो, पक्कै पनि सूचना हामीले गरिसकेका थियौँ। त्यसकारण चाहिँ टाइममै जोइन हुनुहोला भनेको थिएँ है। 4को बी भन्नुभएको छ, जेएम किन्स भन्नुभएको छ। यो जेएम किन्स भन्ने तपाईँहरूलाई थाहा छ, यसमा पनि समस्या छैन। 5 नम्बरको प्रश्न हेरौँ, अर्थशास्त्रलाई दुर्लभता र छनौट सम्बन्धी अध्ययन गर्ने शास्त्र भनेर परिभाषित गर्ने अर्थशास्त्री को हुन् भनेको छ। को हो त? Option A Adam Smith, option B Marshall, option C S C Taylor, option D चाहिँ लियोनल रबिन्स। कसले चाहिँ दुर्लभता भनेको थियो भन्ने कुरा यहाँ छ। मन्जुजी, निरुजी, बिर्खमाजीले चाहिँ 5को डी भन्नुभएको छ। पक्कै पनि तपाईँहरूले चाहिँ लियोनल रबिन्स अर्थात् रबिन्स भनेर हामीले पढ्छौँ। रबिन्सले चाहिँ दुर्लभताको अर्थात् छनौट सम्बन्धी अध्ययन गर्ने वैकल्पिक स्रोतहरूको बारेमा अध्ययन गर्छ भनेर चाहिँ यसले भनेको छ। यो वैकल्पिक स्रोतको प्रयोग गरेर असीमित चाहनालाई चाहिँ हामीले कसरी पूर्ति गर्न सकिन्छ भनेर चाहिँ त्यसको बारेमा अध्ययन गर्ने शास्त्र हो भनेर चाहिँ परिभाषित गरेको छ। हिजो हामीले पढिसकेका छौँ। त्यसै गरी अर्को 6 नम्बरमा छ, रोजगारीको सिर्जना तलको मध्ये कुन अर्थशास्त्र अन्तर्गत पर्दछ?
रोजगारीको सिर्जना है। सूक्ष्म अर्थशास्त्र हो कि वृहत हो कि के हो त अब, होइन? छको चाहिँ ए भन्नुभएको छ मन्जुजीले पनि, मन्जुजीले बी भन्नुभएको छ, निरुजीले बी, बिर्खमाजीले ए भन्नुभएको छ। रोजगारीको सिर्जना ए, एकदम ख्याल गर्नुहोला, मैले हिजो पढाएको थिएँ। रोजगारीको सिद्धान्त र रोजगारीको सिर्जना भन्ने दुईटा कुराहरू छ, होइन? तपाईँहरू यसमा जोखिनु हुँदैन हुनुहुन्छ पक्कै पनि। ए, मैले झोकिनुहुन्छ भनेर चाहिँ नोटमा लेखाएको कुरा हो, नत्र नलेखाए नि त हुन्थ्यो नि, होइन? किन लेखाएँ भन्दाखेरि चाहिँ उस्तै लाग्छ कि रोजगारीको सिर्जना र रोजगारीको सिद्धान्त भनेको उस्तै लाग्छ, जोकिनुहुन्छ भनेर चाहिँ यहाँ मैले क्वेसन राखेको आज। यो रोजगारीको सिर्जना भनेको चाहिँ के छ, मैले पनि रोजगारी सिर्जना गर्न सक्छु, मेरो फार्ममा मैले दुईजनालाई के रोजगारी दिन सक्छु, होइन? त्यस कारणले चाहिँ तपाईँले के ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ यदि तपाईँहरूलाई चाहिँ हो थ्योरीको कुराहरू आयो, सिद्धान्तका कुराहरू आयो भने चाहिँ त्यो विरोधमा पर्छ। यो के हुन्छ, सिर्जना भनेको त सामान्यले पनि गर्न सक्छ नि, होइन? जस्तो मेरो फार्ममा मैले दुईजनालाई रोजगारी दिएँ भने मेरो फार्मको बारेमा अध्ययन गर्यो, त्यो रोजगारीको बारेमा अध्ययन गर्यो भने जम्मा दुईजना, त्यत्रो करोडौँ जनसङ्ख्यामा दुईजनाको रोजगारीलाई मात्रै, रोजगारी सिर्जनालाई मात्रै हेर्ने भनेको त सूक्ष्म हो नि त, होइन? त्यस कारण चाहिँ हामी के भन्छौँ, सूक्ष्म अर्थशास्त्र भनेर पढेका थियौँ, यसमा नझुकिनु है। यी त मैले यहाँ प्रश्न राखेका चाहिँ हिजो नमुना प्रश्नको रूपमा राखेको हो। हिजो हामीले छलफल गरिसकेका छौँ, सबै कुरा छलफल गरेका छौँ, धेरै कुराहरू मैले तपाईँहरूलाई भनिसकेको छु। हामीले यहाँ राजस्व भनेको चाहिँ उत्पादन बिक्रीको भए बापत प्राप्त हुने रकम हो भनेर चाहिँ यहाँसम्म हामीले छलफल गरिसकेका छौँ। र आज पर्ने कुरा म तपाईँहरूमा केही प्रश्न राख्दैछु। जस्तो अर्थशास्त्रमा माग हुनको लागि चाहिँ के कुरा आवश्यक पर्छ? डिमान्डको लागि हामीले तीन कुरा आवश्यक पर्छ भन्छौँ, होइन? डिमान्डको लागि के के कुरा आवश्यक पर्छ भनेर चाहिँ यस्तो प्रश्नहरू पनि कहिलेकाहीँ आउन सक्छ। डिमान्ड हुनलाई चाहिँ के चाहिन्छ? इच्छा चाहिन्छ कि तत्परता चाहिन्छ कि मूल्य तिर्ने क्षमता चाहिन्छ कि माथिको सबै भनेर चाहिँ एउटा प्रश्न यस्तो रहेको छ भने अर्को भनेको चाहिँ बजारमा कुनै वस्तुको माग घट्दा मूल्यमा के परिवर्तन हुन्छ भनेर चाहिँ अर्को प्रश्न छ। यो घट्छ कि बढ्छ कि समान रहन्छ, कुनै पनि रहँदैन। योबाट चाहिँ तपाईँहरूलाई झुक्क्याउने खालका प्रश्नहरू सोधिरहेको देखिन्छ। ती प्रश्नहरू म सबै तपाईँहरूमाझ राख्छु। अहिले चाहिँ नमुनाको रूपमा आज पर्ने भनेका चाहिँ हामीले दुईटा टपिकहरू र रिटर्नबाट सोध्न सक्ने प्रश्नहरू चाहिँ छलफल गर्छौँ आजको हकमा। है, आजको लागि नमुना प्रश्न यही हुन्। नमुना प्रश्नको उत्तर तपाईँहरू एकछिनमा थाहा पाइहाल्नुहुन्छ। अब म तपाईँहरूलाई चाहिँ सुरु गरेँ, आजको सेसन सुरु गरेँ। जति साथीहरू जोडिनु भएको छ सबै साथीहरूलाई फेरि एकमुष्ट स्वागत गरेँ। र आज हामीले चाहिँ अर्थशास्त्रको विषयमा सेकेन्ड क्लास हो, अर्थशास्त्रको सेकेन्ड क्लास सुरु गर्दैछौँ। र हामीले यसमा के पढ्नुपर्छ भन्दाखेरि चाहिँ मैले तपाईँहरूले यहाँनिर चाहिँ अर्थशास्त्रका विषयवस्तु भनेर थोरै राखेको छु। अर्थशास्त्रमा एउटा उत्पादन भन्ने हुन्छ जसलाई हामी प्रोडक्सन भन्छौँ। यो अर्थशास्त्रमा उत्पादन भन्नाले चाहिँ केही हो संसाधन, प्रविधि र श्रमको उपयोग गर्ने वस्तु सेवाको सिर्जना गर्नु नै उत्पादन हो। उत्पादन भनेको चाहिँ सिर्जना गर्नु हो है। त्यो चाहे त्यो सेवा पनि हुनसक्छ, सेवा उत्पादन पनि हुन्छ र वस्तु उत्पादन पनि हुन्छ, होइन? हो, हामीले चाहिँ जस्तै वस्तु उत्पादन भयो भने जस्तै चाउचाउ उत्पादन भयो भने त्यो वस्तु उत्पादन भयो। जस्तै मैले केही सेवा उत्पादन गर्ने, सेवा जस्तो कानुनी सेवाहरू, परामर्श सेवाहरू भनेर खोलिएका हुन्छन्, त्यो भनेको चाहिँ सेवा हो। त्यो सिर्जना गर्नु भनेको चाहिँ उत्पादन गर्नु भनेर चाहिँ अर्थशास्त्रमा बुझ्छौँ भनेर सामान्य तपाईँहरूलाई यसबाट सोध्ने भन्दा पनि बुझ्नलाई राखेको कुरा हो। यसबाट सोधेको त्यस्तो देखिँदैन, होइन? अर्को अर्थमा कुनै वस्तुको उपयोगिता सिर्जना गर्नु जसबाट मौद्रिक आर्जन गर्न सकिन्छ भने त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी उत्पादन भन्छौँ। उत्पादन भनेको के रहेछ? कुनै वस्तुको सिर्जना गर्नु हो, होइन? उपयोगिताको सिर्जना गर्नु। जस्तै कुनै वस्तुको चाउचाउ खानाको लागि उपयोगिता भयो, त्यसको सिर्जना गर्यौँ, जसबाट हामी के भन्छ मौद्रिक आर्जन भनेको चाहिँ पैसा कमाउन सकिन्छ, होइन? जसबाट हामी के गर्छौँ, पैसा पनि कमाउन सक्छौँ, त्यस्तोलाई हामी के भन्छौँ, उत्पादन भनेर भन्छौँ, होइन? त्यस्तो काम गर्नुलाई हामी के भन्छौँ, उत्पादन गर्नु भन्छौँ क्या। जस्तै हामीले बन्दा हो, बन्दा हामीले के गर्यौँ, वस्तुको बन्दा तरकारीको लागि खाइन्छ, त्यो वस्तुको हामीले के गर्यौँ, सिर्जना गर्यौँ उपयोगिता, भोलि गएर तरकारी खानको लागि उपयोगिता आउँछ त्यो, त्यसको सिर्जना गर्नु भनेको चाहिँ उत्पादन हो, जसबाट हामीले के पनि आर्जन गर्न सक्छौँ, मौद्रिक आर्जन भनेको चाहिँ पैसा पनि कमाउँछौँ, त्यसलाई हामी के भन्छौँ, उत्पादन भन्छौँ भनेर चाहिँ अर्थशास्त्रमा यसरी कुनै वस्तु सेवा उपयोगिताको लागि कहाँ कसरी के के उत्पादनका स्रोत साधन प्रयोग गर्ने जसले उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ भन्ने कुराको ज्ञान दिने भएकाले अर्थशास्त्रमा उत्पादनको मुख्य विषयवस्तुको रूपमा लिइन्छ, होइन? उत्पादनलाई किन अर्थशास्त्रमा जोडिन्छ भन्ने कुरा चाहिँ उत्पादनले के हुन्छ भन्दाखेरि चाहिँ, होइन, हो। कहाँ उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, के के स्रोत साधन उत्पादन गर्ने जसले गर्दा उत्पादन र उत्पादकत्व वृद्धि गरिन्छ भनेर चाहिँ अर्थशास्त्रले उत्पादनलाई पनि जोडेर लैजान्छ। त्यसकारण चाहिँ अर्थशास्त्रमा उत्पादनको महत्त्व रहन्छ भनेर चाहिँ थोरै लेखेको छ। यसबाट तपाईँले के बुझ्न पर्यो भन्दाखेरि चाहिँ कुनै वस्तुको उपयोगिता सिर्जना गर्ने जसबाट चाहिँ मौद्रिक आर्जन गर्न सकिन्छ भने त्यसलाई हामी अर्थशास्त्रमा उत्पादन भनेर भन्छौँ, होइन? बुझ्नुभयो नि, होइन? वस्तुको उपयोगिता सिर्जना गर्नुपर्छ, त्यसलाई हामीले प्रयोग गर्ने खालको बनाउनुपर्छ है। जस्तै हामीले चाउचाउलाई जस्तो पिठोलाई चाहिँ हामी डाइरेक्ट पिठो खाँदैनौँ, त्यसलाई रोटी बनाउँछौँ, त्यो के भयो? उपयोगिता सिर्जना भयो। पिठोको उपयोगिता सिर्जना गर्ने जो चाहिँ रोटी बेचेर हामीले एउटा रोटीको 10 रुपियाँ 15 रुपियाँ भनेर बेचेर चाहिँ होटलमा मौद्रिक आर्जन गर्छ भने त्यो उत्पादन, रोटीको प्रोडक्सन हो, होइन? हामीले ब्रेड प्रोडक्सन भन्छौँ त्यसलाई, रोटीको उत्पादन भन्छौँ। त्यस कारण चाहिँ उत्पादन भनेको चाहिँ वस्तुको उपयोगिता सिर्जना गर्नु हो। अर्को अर्थशास्त्रमा उपभोग भन्ने आउँछ। तपाईँलाई हिजो पनि भनेको थिएँ मैले, उपभोग भनेको चाहिँ कन्जप्सन हो। उपभोग भनेको चाहिँ कन्जप्सन, कुनै वस्तुको प्रयोगबाट सन्तुष्टि हुनु नै उपयोग हो। सामान्य अर्थमा भन्दाखेरि चाहिँ उपयोग भनेको चाहिँ हामीले प्रयोग गर्नु हो। कन्जप्सन भनेको के हो? हामीले प्रयोग गर्नु भयो जसबाट हामीले सन्तुष्टि लिन्छौँ। जस्तै मलाई एकदमै धेरै भोक लागेको थियो, मैले के खाएँ? रोटी खाएँ, होइन? होटेलमा गएर रोटी खाएँ, जसबाट म के हुन्छु? सन्तुष्टि हुन्छु। खासमा चाहिँ उपयोग भनेको चाहिँ वस्तुको प्रयोगबाट सन्तुष्टि हुनु नै उपभोग हो क्या। उपभोग भनेको खानु, कन्जप्सन गर्नु, होइन? वस्तुको प्रयोग गर्छौँ जसबाट हामीलाई सन्तुष्टि हुन्छ भने त्यो उपयोग हो। वस्तुको प्रयोग मात्रै उपयोग भनेर बुझ्दैन अर्थशास्त्रमा। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ वस्तुको प्रयोग गर्दैमा त्यो उपयोग उपभोग होइन। उपभोग हुनलाई चाहिँ सन्तुष्टि पनि पाउनुपर्छ भन्छ क्या अर्थशास्त्रले। चाहिँ के भन्छ? सन्तुष्टि पनि पाउनुपर्छ, होइन? वस्तुको प्रयोग गर्दामा मात्रै उपभोग होइन। जस्तै मैले के गरेँ, मैले केही खानेकुरा खाएँ जसबाट मलाई सन्तुष्टि नै भएन, ए यस्तो नि खानेकुरा हुन्छ, कति मिठो रहन्छ, यो रहन्छ, यसले यस्तो भयो भन्ने खालको हो भने चाहिँ त्यसलाई खासमा चाहिँ अर्थशास्त्रले उपभोग भनेर भन्दैन, होइन? सन्तुष्टि दिनुपर्छ, त्यसलाई हामी उपभोग भन्छौँ। सामान्य अर्थमा लाभदायक वस्तुको मात्र उपभोग भए तापनि अर्थशास्त्रमा हानिकारक र लाभदायक दुवै वस्तुको प्रयोगबाट सन्तुष्टि मिल्छ भन्ने त्यस्तोलाई उपभोग भनिन्छ, है। हामीले लाभदायक वस्तु, हाम्रो शरीरलाई फाइदा गर्ने वस्तुको मात्रै उपभोग गर्छौँ भन्ने बुझ्छौँ बुझ्न त, तर पनि के हुन्छ, कहिलेकाहीँ हानिकारक वस्तुकोबाट पनि हामीलाई सन्तुष्टि मिल्यो भने, होइन, हामीले खाने हानिकारक वस्तुबाट पनि सन्तुष्टि मिल्यो भने अर्थशास्त्रले त्यसलाई के भन्छ? उपभोग भन्छ। किन भन्दाखेरि चाहिँ अर्थशास्त्रले के भन्छ उपभोग भनेको भनेपछि प्रयोग गर्यो भने त्यसबाट सन्तुष्टि पाइन्छ भने त्यसलाई उपभोग भन्छ अर्थशास्त्रले, होइन? हामीले कुनै वस्तुको युज गऱ्यौँ, होइन, त्यो युजबाट हामीलाई के भयो? सन्तुष्टि भयो, सेटिस्फ्याक्सन भयो, हामीलाई सन्तुष्टि पायो भने त्यो चाहे राम्रो होस् चाहे नराम्रो होस्, फाइदाजनक होस् हानिकारक होस्, मतलब भएन, युज गरेर सन्तुष्टि भयो भने चाहिँ अर्थशास्त्रले त्यसलाई के भन्छ? उपभोग भन्छ। यो बुझ्नको लागि राखिएको सब्जेक्ट हो, होइन? उत्पादन गरिएको वस्तु सेवा कसरी प्रयोग गर्ने, कहिले गर्ने, उपभोग गर्दा ध्यान दिनुपर्ने कुराहरू आदिबारे जानकारी दिने भएकाले पनि उपभोग अर्थशास्त्रको विषयवस्तु मानिन्छ, होइन? अर्थशास्त्रले के भन्छ भन्दाखेरि चाहिँ जस्तो पछि खाद्य सुरक्षाको कुरा आउँछ अर्थशास्त्रमा, त्यसले के भन्छ भन्दाखेरि चाहिँ कहिले प्रयोग गर्ने, कति समयभित्र प्रयोग गरिसक्नुपर्छ, कति मात्रामा प्रयोग गर्नुपर्छ, उपभोग गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हुन् भन्ने आदि विषयवस्तुको बारेमा चाहिँ जानकारी दिने भएको कारणले चाहिँ अर्थशास्त्रमा उपभोगलाई पनि के मानिन्छ? विशेष विषयवस्तुको रूपमा लिइन्छ, होइन? उपभोग पनि विशेष विषयवस्तुको रूपमा लिइने भएको कारणले चाहिँ यहाँ राखिएको हो। अर्को हेरौँ हामीले विनिमय, एक्सचेन्ज भन्छौँ, होइन? विनिमयको कुराहरू। विनिमय भनेको त हामीले के एक्सचेन्ज भनेको के बुझ्छौँ भन्दाखेरि चाहिँ साटफेर बुझ्छौँ, होइन? एक्सचेन्ज अफर छ अरे भन्ने सुन्नु भएको छ, होइन? एक्सचेन्ज अफर भनेको चाहिँ हामीसँग जस्तै मैले एउटा बाइकको कुरा गरेँ, मसँग पुरानो बाइक छ, मैले चाहिँ नयाँ बाइक, होइन, मैले चाहिँ नयाँ बाइक ल्याउनु छ भने मैले पुरानो दिएर नयाँ ल्याउँछु भने त्यसलाई एक्सचेन्ज भन्छ, होइन? किन भन्दाखेरि चाहिँ एक्सचेन्ज भनेको साटफेर हो, होइन? जसबाट मौद्रिक आर्जन हुन्छ। हरेक वस्तुको विनिमय दर, विनिमय गर्ने तरिका र विनिमयको लागि आवश्यक कुराहरू आदिबारे जानकारी र ज्ञान प्रदान गर्ने भएकाले अर्थशास्त्रमा विनिमयलाई पनि महत्त्वपूर्ण कुराको रूपमा लिइन्छ, होइन? साटफेर गर्ने, मैले सेवा दिन्छु पैसा लिन्छु, मैले वस्तु दिन्छु पैसा लिन्छु, होइन? एक्सचेन्ज त भइरहेछ नि, बजारमा एक्सचेन्ज हुनुपर्छ, होइन? मौद्रिक र सेवा र वस्तु, होइन? सेवा र वस्तु खरिद गर्दाखेरि मौद्रिकको साटफेर गर्ने भएर त्यसलाई हामी के भन्छौँ? विनिमय भन्छौँ, होइन? विनिमय दर, जस्तो मुद्राको विनिमय दर भन्ने सुन्नुभएको छ, मुद्राको आज विनिमय दर यति छ अरे, होइन, भारतीय रुपियाँ विनिमय दर यति छ, होइन। कहिलेकाहीँ तपाईँले सुन्नु भएको छ अमेरिकी डलरको विनिमय दर यति छ, दर यति छ भन्छ नि, होइन, डलर यति पुग्यो अरे भन्छ, त्यो भनेको विनिमय दर हो, साटफेर गर्ने दर, होइन। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अर्को अर्थशास्त्रमा वितरण भन्ने पनि आउँछ। मैले तपाईँहरूलाई हिजो भनेको थिएँ, उत्पादनदेखि उपभोगसम्मको सबै क्रियाकलापको बारेमा अध्ययन गर्ने शास्त्रलाई, सामाजिक विज्ञानलाई हामी अर्थशास्त्र भन्छौँ भनेर परिभाषामै लेखेका छौँ। वितरण कुराहरू आउँछ। अर्थशास्त्रमा उत्पादित वस्तु र उत्पादनका लागि आवश्यक स्रोत साधनको बाँडफाँड नै वितरण, होइन। वितरण भनेको बाँडफाँड, डिस्ट्रिब्युसन भने त्यही होइन त, वितरण भनेको त बाँडफाँड गर्नु हो, होइन। जस्तै एउटा पसलमा भएको चिज चाहिँ रामबहादुरले पनि लग्यो, श्यामबहादुरले पनि त्यही पसलबाट लग्यो, हरिबहादुरले पनि लग्यो, पूर्व पनि गयो, उत्तर पनि गयो, दक्षिण पनि गयो, जताततै गयो भने चाहिँ के हो? बाँडफाँड हो, वितरण हो, डिस्ट्रिब्युसन छ, होइन। चाहे त्यो डिस्ट्रिब्युसन एक्सचेन्ज पनि हुनसक्छ। जस्तै सामान वितरण त भयो, जस्तै नुनको वितरण भयो, नुन त पैसा तिरेर किन्ने हो नि त, तर त्यसलाई पनि हामी के भन्छौँ? वितरण भन्छौँ। वितरण, यसमा चाहिँ वितरणका विभिन्न तरिका, वितरण हुने वस्तु, वितरण गर्दा ध्यान दिनुपर्ने कुरा आदिबारे अध्ययन गर्ने भएकाले चाहिँ अर्थशास्त्रको एक नितान्त आवश्यक विषयवस्तु रूपमा वितरणलाई पनि लिने गर्छ भनेर चाहिँ यहाँ राखिएको छ। अर्को राजस्वको कुराहरू, फाइनान्सको कुराहरू, कुनै वस्तु मौद्रिक आर्जन गर्दा उठाइने कर नै राजस्व। मैले तपाईँहरूलाई हिजो भनेको थिएँ, होइन। हिजो मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ राजस्व भनेको चाहिँ अर्को एउटा रेभिन्यू हुन्छ, होइन, एउटा चाहिँ रेभिन्यू हुन्छ, एउटा चाहिँ के हुन्छ फेरि फाइनान्स हुन्छ, ट्याक्स हुन्छ, कर भन्छ, होइन, कर भन्छौँ हामीले, ट्याक्स भन्छौँ नि। एउटा चाहिँ ट्याक्सलाई पनि राजस्व भन्ने गर्छ। एउटा रेभिन्यू भनेको चाहिँ रेभिन्यूको अर्थ तपाईँहरूलाई चाहिँ रेभिन्यू भनेर आयो सोध्यो, कसैले कुरा गर्यो भने चाहिँ रेभिन्यू भनेको चाहिँ हामीले कुनै सामान बेचे बापत पाउने पैसालाई रेभिन्यू भन्छ। तर राजस्व, फाइनान्स, ट्याक्स, होइन, फाइनान्स ट्याक्सको कुरा गर्यो भने चाहिँ हामीले कुनै वस्तुको मौद्रिक आर्जन गर्दा उठाइने कर नै राजस्व। अहिले तपाईँहरूलाई थाहा छ घर बहाल करहरूको कुराहरू आउँछ, होइन, रोयल्टी करहरूको कुरा आउँछ, यी भनेका करका कुराहरू, त्यसलाई हामी ट्याक्स भन्छौँ, होइन। जुन वस्तुको किसिम, उत्पादन, मात्रा, उपभोगको प्रकृति आदिको आधारमा भिन्न भिन्नै निर्धारण गरिन्छ। जस्तै हामीले खसी एउटा पालिकाबाट अर्को पालिकामा लग्दै गर्दा कर उठाउने चलन छ, तपाईँहरूलाई थाहा छ। जस्तै 20 रुपियाँ खसीको, होइन, अलि ठुला गाईहरू हामीले एक ठाउँबाट अर्को ठाउँमा लिँदाखेरि चाहिँ आन्तरिक कर कति उठाउने, 50 रुपियाँ उठाउने। त्यस कारणले चाहिँ त्यो वस्तुको किसिम कस्तो हो, उत्पादन मात्रा कति उत्पादन भएको छ, उपभोगको प्रकृति कस्तो हो, छिट्टै बिग्रिने हो कस्तो हो, त्यसको आधारमा चाहिँ करहरू निर्धारण गरिन्छ। फाइनान्स, होइन, ट्याक्स त्यसरी निर्धारण गरिन्छ। यसमा राजस्व सङ्कलन सम्बन्धी विभिन्न जानकारी, जस्तै राजस्वका प्रकारहरू, सङ्कलन गर्ने तरिका, राजस्व उपयोग कसरी गर्ने आदिबारे अध्ययन गर्ने भएको कारण चाहिँ यसलाई हामीले अर्थशास्त्रमा चाहिँ यसरी राजस्व भनेर चाहिँ बिचबिचमा पढ्नुपर्ने हुन्छ। त्यही भएर यहाँ राखिएको यो केही पनि होइन, चारवटा पाँचवटा कुरा मैले के को लागि, जानकारीको लागि राखेको है, त्यो कुरा ख्याल गर्नु होला। अब हामी मुख्य टपिकमा अब छिरौँ। के हो त यो कृषि अर्थशास्त्रको महत्त्व, इम्पोर्टेन्स अफ एग्रिकल्चर इकोनोमिक्स, होइन। अर्थशास्त्रमा कृषि अर्थशास्त्रको महत्त्व किन छ भन्ने तपाईँहरूलाई सेकेन्ड पेपरमा सोध्ने गर्छ, होइन। यो सेकेन्ड पेपरमा सोध्न सक्ने प्रश्न हो, तपाईँहरूलाई चाहिँ रिटर्नमा सोध्न सक्ने प्रश्न मैले यहाँ राखेको छु, होइन। अर्थशास्त्रको महत्त्व के छ, महत्त्वबारे दर्शाउनुहोस् भन्ने तपाईँहरूलाई आउँछ, होइन। कृषि अर्थशास्त्रको इतिहास पृष्ठभूमि लेख्दै कृषि अर्थशास्त्रको महत्त्वबारे लेख्नुहोस् भनेर आइदियो भने चाहिँ तपाईँले के लेख्नुपर्छ भनेर चाहिँ यहाँ राखिएको छ। जस्तै अर्थशास्त्र किन महत्त्वपूर्ण छ त, यसलाई किन हामीले महत्त्वपूर्ण विषयवस्तुको रूपमा राखेर हेर्छौँ, पढ्छौँ, अध्ययन गर्छौँ त भन्दाखेरि चाहिँ यो कृषि अर्थशास्त्रले कृषि पेसालाई व्यावसायिक र नाफामूलक बनाउँछ। कसरी बनाउँछ भन्दाखेरि चाहिँ कृषि अर्थशास्त्रले कृषिमा, होइन, कृषिमा जस्तै म तपाईँहरूलाई पछाडि भन्छु, होइन, जस्तै हामीले जस्तो ब्यालेन्स सिटका कुराहरू आउँछ, अनि हामीले कारोबार मेन्टेनेन्स गर्ने कुराहरू आउँछ। जस्तै फार्ममा कति बिक्री भयो, कति खर्च भयो, कति नाफा भयो, वार्षिक कति नाफा भयो, अनि सामानहरूको डिप्रिसिएसन रेट, रासकट्टी कति भइरहेछ, ती कुराहरू अध्ययन गर्ने भएको कारणले चाहिँ ती अध्ययन गरेर त्यही अनुसार योजना, होइन, फार्म योजना भन्छौँ हामीले, फार्म योजना पनि पर्ने भएको कारण चाहिँ अर्थशास्त्रले हामीलाई फार्म योजनाको बारेमा, त्यसपछि फार्मको के गर्ने, हिसाब किताब कसरी राख्ने त्यो बारेमा सिकाउने भएको कारण चाहिँ यसले के गर्छ, व्यवसायलाई नाफामूलक बनाउँछ, होइन।
जति हामीले राम्रो व्यवस्थापन गर्न सक्यौँ, सही तरिकाले व्यवस्थापन गर्न सक्यौँ, त्यति नै फार्म के हुन्छ, नाफामूलक बन्न सक्छ। त्यही भएर चाहिँ अर्थशास्त्रको कहाँ महत्त्व रहन्छ भन्दाखेरि चाहिँ कृषि पेसा र व्यवसायलाई नाफामूलक बनाउनमा विशेष महत्त्व रहन्छ। त्यही भएर पढे लेखेको छ भने जस्तो मल किन्दा कति खर्च भयो, त्यो खर्च हुँदाखेरि चाहिँ हामीले न्यूनतम कति रुपियाँ केजी टमाटर बेच्यौँ भने चाहिँ हामीले 50,000 हामीलाई एक सिजनमा फाइदा हुन्छ भनेर हामीले त्यसको बारेमा हामीले पहिल्यै आकलन गरिसकेका हुन्छौँ। त्यसले गर्दाखेरि अर्थशास्त्रले यो आकलन गर्ने कला सिकाउने भएको कारणले चाहिँ भोलि गएर हाम्रो फार्म व्यवसाय नाफामा जान्छ भनेर चाहिँ नाफामा लैजानलाई पनि महत्त्वपूर्ण हुन्छ। अर्को भनेको चाहिँ उपलब्ध स्रोत साधनको न्यायोचित प्रयोग गर्न, हामीले जथाभावी प्रयोग गर्दैनौँ। अर्थशास्त्रले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ सही समयमा, ठिक समयमा, होइन, उचित समयमा चाहिँ उचित स्रोत साधनको प्रयोग गर भनेर चाहिँ सिकाउँछ। जस्तै मल यति हाल, यति रुपियाँ केजी मल हुँदाखेरि यति हाल, जस्तै त यदि फार्ममा चाहिँ लागत हो 1 केजी बराबर लागत 10 रुपियाँ लागेको छ भने प्लस 2 गरेर, होइन, नाफामूलक नाफा जोड लागत भनेर हामीले भन्छौँ, मूल्य निर्धारण भन्छौँ। मूल्य निर्धारण गर्न पनि सिकाउने भएको कारणले चाहिँ अब हाम्रो फार्मबाट बिक्री हुने काउलीको मूल्य न्यूनतम कति हुन्छ, 12 रुपियाँ हुन्छ, त्योभन्दा तल बेच्न सकिन्न भनेर चाहिँ हामीले त्यसरी अध्ययन गर्न सिकाउने भएको कारण चाहिँ यसले के गर्छ, स्रोत साधनको न्यायोचित प्रयोग गर्न सिकाउँछ। जथाभावी प्रयोग गर्नु हुँदैन भन्ने कुरा ज्ञान सिकाउने भएको कारण चाहिँ त्यहाँ भएको हामीसँग भएको स्रोत साधनलाई न्यायोचित प्रयोग गर्न सिकाउँछ। अर्को भनेको कृषि उत्पादनलाई बजारमुखी उत्पादन बनाउन मद्दत गर्छ। फार्म प्लानिङ मैले भने नि, कहाँ उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कहिले उत्पादन गर्ने, कति उत्पादन गर्ने, होइन, के के उत्पादन गर्ने भन्ने कुरा सबै सिकाउने भएको कारण चाहिँ हो, यसले फार्म प्लानिङले सिकाउने भएको कारण चाहिँ जसले गर्दा बजारमुखी उत्पादन, बजारमुखी उत्पादन भनेको के हो त भनेर प्रश्न धेरैचोटि रिपिट भएको छ। यो प्रश्न के हो त, यो बजारमुखी उत्पादन भनेको कमेन्ट गर्नु साथीहरू। बजारमुखी उत्पादन भनेको के हो? बजारमुखी उत्पादन भन्नाले के बुझिन्छ? मैले तपाईँहरूलाई हिजो पनि प्रश्न राखेको थिएँ, माथि पनि आएको थियो यो बजारमुखी उत्पादन, होइन। बजारमुखी उत्पादन भन्नाले के बुझिन्छ ल भन्नुहोस् त। तपाईँलाई बजारमुखी उत्पादन भनेर मैले हिजो एउटा प्रश्न राखेको थिएँ, आज पनि राखेको थिएँ है। बजारमुखी उत्पादन उपभोक्ताको चाहे अनुसारको उत्पादन गर्नु भन्नुभएको छ है। पक्कै पनि बजारमा माग के छ त, डिमान्ड के छ, बजारको माग अनुसार उत्पादन गर्नु अर्थात् उपभोक्ताको चाहना माग अनुसार उत्पादन गर्नु, जे भयो नि बजारले के खोजिरहेको छ यति बेला त्यही अनुसार उत्पादन गर्नु भनेको चाहिँ बजारमुखी उत्पादन हो, हैन। बजारमुखी उत्पादन भनेको चाहिँ बजारमा जे चिजको डिमान्ड छ अहिले त्यही चिज उत्पादन गर्नु भनेको बजारमुखी उत्पादन हो। यो केले सिकाउँछ भन्दाखेरि चाहिँ फार्म प्लानिङले सिकाउँछ। यो फार्म प्लानिङ केमा पर्छ भन्दाखेरि चाहिँ इकोनोमिक्स अर्थशास्त्रमा पर्ने भएको कारण चाहिँ अर्थशास्त्रले के कुरा पनि सिकाउँछ, बजारमुखी उत्पादन गर्न पनि सिकाउने भएको कारण चाहिँ अर्थशास्त्रको महत्त्व छ भनेर हामीले 3 नम्बर बुँदामा लेख्यौँ। अब 4 नम्बर बुँदा हेरौँ त, कृषिजन्य उपजहरूको उत्पादन र उत्पादकत्व बढाउने, होइन। कृषिजन्य वस्तुहरूको उपजहरूको चाहिँ उत्पादन र उत्पादकत्व बढाउनमा पनि के गर्छ, महत्त्वपूर्ण भूमिका खेल्छ, होइन। एकजना साथीले कमेन्ट गर्नुभएको छ बजारको माग अनुसार उत्पादन भन्नुभएको छ, तर नाम लेख्नु भएको छैन। ए अब कृषिजन्य वस्तुहरूको उत्पादन र उत्पादकत्व बढाउनमा किन भन्दाखेरि यसले सुरुदेखि नै मेन्टेनेन्स गर्न सिकाउँछ। फार्ममा जग्गा खाली नराख, होइन, फार्मको एकातिर हामीले सकेसम्म चाहिँ मेन्टेनेन्स गरेर रोपौँ भन्ने सबै कुराहरू सिकाउने भएको कारणले चाहिँ यसले फार्म व्यवस्थापनमा, होइन, फार्म म्यानेजमेन्टमा विशेष हामीलाई जानकारी दिने भएको कारण चाहिँ फार्म हो कृषिजन्य वस्तुहरूको उत्पादन र उत्पादकत्व बढाउनेमा विशेष भूमिका खेल्दछ। अर्को भनेको प्रभावकारी व्यावसायिक योजना बनाएर फार्मको उत्पादकत्व बढाउँछ। मैले अगाडि पनि भनिसकेँ। यसले के हुन्छ, व्यावसायिक योजना बनाउनु सबभन्दा कुरा हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ व्यावसायिक योजना बनाएर मात्रै काम गर है भनेर सिकाउँछ। जुन चाहिँ के हुन्छ, हामीले अर्थशास्त्रको ज्ञान छैन, हामीले चाहिँ अर्थशास्त्र पढेका छैनौँ भने व्यावसायिक योजना बनाउन सक्दैनौँ। व्यावसायिक योजना बनायो भने मात्रै त्यो व्यावसायिक योजना भनेको चाहिँ हामी हिँड्ने बाटो हो, पुल हो, पुलबाट हिँड्यो भने छिटो पुगिन्छ भन्छ नि। त्यस्तै हामीले यो व्यावसायिक योजना भनेको चाहिँ हाम्रो व्यवसाय गन्तव्यमा पुर्याउन, हाम्रो व्यवसाय नाफामूलक बनाउनको लागि पुलको भूमिका गर्छ। पुलको भूमिका केले गर्छ भन्दाखेरि चाहिँ व्यावसायिक योजनाले गर्छ। व्यावसायिक योजना बनाउन सिकाउने भएको कारणले पनि के हुन्छ, हाम्रो फार्मको उत्पादकत्व, हाम्रो फार्मले एक वर्षमा यति काउली चाहिँ 1000 किलो उत्पादन हुन्छ भने अब त्यो बढाएर धेरै उत्पादन हुन्छ, किनभने पहिले व्यवसाय योजना हुन्छ। म भोलि गएर 1500 किलो फलाउनलाई कति बिउ चाहिन्छ, कति मल चाहिन्छ, कति व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ योजनामा सबै कुरो आउने भएको कारण चाहिँ उत्पादकत्व बढ्छ, फार्म फाइदामा जान्छ भन्न खोजेको है। आधुनिक फार्म व्यवस्थापनका सिद्धान्तहरू जानकारी दिई कृषि व्यवसाय नाफामूलक बनाउँछ। यसले के गर्छ भन्दाखेरि आधुनिक फार्म व्यवस्थापनका सिद्धान्तहरू हामीलाई सिकाउँछ, कसरी फार्म व्यवस्थापन गर्ने छ, के के कुरामा ध्यान दिनुपर्छ, फार्म असफल हुनुको कारण के हो र सफल बनाउन के के कुरा गर्नुपर्छ भन्ने कुरा सबै सिकाउँछ। फार्म व्यवस्थापनका सिद्धान्तहरू सिकाउने भएको कारणले चाहिँ यसले गर्दाखेरि के हुन्छ, फार्म हाम्रो डुब्न पाउँदैन, भोलि गएर हामी लसतिर जानु पर्दैन भनेर चाहिँ हामीले सरस्वती योभन्दा बाँकी कुराहरू पनि लेख्न सक्नुहुन्छ तपाईँहरू होइन। त्यो कुराहरू चाहिँ यहाँ राखेँ। अर्को प्रश्न पनि सेकेन्ड पेपरकै लागि राखिएको प्रश्न हो यो पनि प्रश्न सोधेको छ होइन। नेपालको अर्थतन्त्रमा कृषिको भूमिका, roles of agriculture in Nepalese economics भनेको छ होइन। नेपालको अर्थतन्त्रमा जो हामी नेपालको अर्थतन्त्र छ त्यसमा कृषिको भूमिका के छ भनेर सोधेको छ प्रश्न है। यो प्रश्न सोधिसकेको प्रश्न हो साथीहरू, यो प्रश्न एकपटक सोधिसकेको छ। यो प्रश्नलाई हामी कसरी ट्याकल गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ लेखेको छ सरस्वती, हेर्नुहोस् है। यो हामीले सेकेन्ड पेपरका प्रश्नहरूको हल गर्दाखेरि पनि त्यहाँ पनि आउला आउन त, तैपनि म तपाईँहरूलाई नोटमा पनि पढाएको छु है। नेपालको अर्थतन्त्रमा कृषिको भूमिका के छ, roles of agriculture in Nepalese economics भनेको छ। यो नेपाल भनेको चाहिँ सबभन्दा पहिला तपाईँले के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ धेरैले सुन्नु भएको छ, तपाईँहरूले मात्रै होइन, नेताहरूले भाषण गर्दाखेरि पनि सुन्नु भएको छ, नेपाल भनेको कृषि प्रधान देश हो भनेर सुन्नु भएको छ नि। नेपाल के हो? कृषि प्रधान देश हो। अधिकांश मान्छेहरू कृषिमा आबद्ध छन् हो, अधिकांश जमिन कृषिमा छ, तपाईँहरूलाई थाहा छ होइन। नेपालको प्रमुख पेसा भनेकै कृषि हो, थाहा छ नि त। त्यही भएर हामी कृषि प्रधान देश भन्छौँ। कृषिको बाहुल्यता धेरै भएको देश हो हाम्रो, जहाँ चाहिँ के हुन्छ, हामीले कृषि डायरी 2081 अर्थात् जनगणना 2078 अनुसार हेऱ्यौँ भने 57.3% जनसङ्ख्या चाहिँ कृषिमा आश्रित छन् भनेर चाहिँ तपाईँहरू कृषि डायरीमा पनि देख्न सक्नुहुन्छ र यो राष्ट्रिय जनगणना 2078 तथ्याङ्क हो। 57.3% जनसङ्ख्या कृषिमा आश्रित छन्। नेपालको कुल ग्रास्त उत्पादनमा चाहिँ 24.1% चाहिँ के को हिस्सा छ, यो पनि कृषि डायरीमा छ, 24.1% चाहिँ कृषि क्षेत्रको हिस्सा छ। कुल ग्रास्त उत्पादन भनेको के भने मैले हिजो जिडिपी भने होइन। नेपालको सीमाभित्र जति उत्पादन हुन्छ, वस्तु र सेवाको उत्पादन भएको वस्तु र सेवाको कुल मूल्य हुन्छ नि, त्यसको 24% कृषिले मात्रै गर्छ। भनेपछि कृषि त के रहेछ, एकदमै महत्त्वपूर्ण भूमिका रहेछ। यति दुईटा पोइन्टले मात्रै यो प्रश्नलाई कति ट्याकल गरे हेर्नु त। नेपालको अर्थतन्त्रमा कृषिको भूमिकालाई यी दुईटा पोइन्टले कति ट्याकल गरे हेर्नु। त्यही भएर डाटा लेख्नु, एक्ज्याक्ट डाटा लेख्नु सबभन्दा प्रभावकारी हुन्छ। सकिन्छ भने एक्ज्याक्ट डाटा लेख्नुपर्छ। मैले यही बुँदालाई हेर्नु त, नेपालको धेरै जसो होइन, अधिकांश जनता कृषिमा आबद्ध छन्, आश्रित छन् भनेर लेखेको भएर 57.3% तोकेर लेख्यो भने कति फरक पर्छ भन्ने कुरा तपाईँले आफै हेर्नुहोला। त्यही भएर सकेसम्म चाहिँ एक्ज्याक्ट डाटा लेख्ने प्रयास गर्नुहोला है। हो, एक्ज्याक्ट डाटा लेख्यो भने चाहिँ राम्रो हुन्छ होइन। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला साथीहरूले, सकेसम्म एक्ज्याक्ट डाटा लेख्ने प्रयास गर्नुहोला होइन। मैले 24.1% कुल ग्रास्त उत्पादनमा 24.1% हिस्सा कृषिले गर्छ र कुल जनसङ्ख्याको 57.3% जनसङ्ख्या चाहिँ कृषिमा आश्रित छन्। उनीहरूको जीविकोपार्जनको स्रोत भनेको कृषि हो भनेर चाहिँ हामीले दुईटा बुँदा यहाँ जोड्यौँ। नेपाल एक विविधताले भरिपूर्ण देश भएकोले परिवेश विशेष अनुसन्धान, उपयुक्त प्रसार, नीति तथा कार्यक्रम भएमा कृषि क्रान्तिबाट आर्थिक उन्नतिको प्रचुर सम्भावना रहेको छ होइन। हाम्रो यहाँनिर एउटा प्लस पोइन्ट के जोडियो भन्दाखेरि चाहिँ नेपाल विविधताले भरिपूर्ण देश छ हो। कुनै ठाउँमा उत्पादन गरेको मुला, काउली, गाजर अर्को ठाउँको बेमौसमी तरकारीको रूपमा जान्छ, तपाईँहरूलाई थाहा छ हो। हामीले जति माथि जाँदै गर्छौँ त्यति चिसो हावापानी छ, जति तल झर्दै गर्छौँ त्यति के छ, गर्मी हावापानी छ। गर्मी सिजनमा हामीले चाहिँ गर्मी सिजनमा हुने तरकारीहरू तराईमा उत्पादन गर्न सक्छौँ भने हो, तराईमा चाहिँ जाडो सिजनमा हुने तरकारीहरू हामीले पहाडमा चाहिँ वर्षैभरि उत्पादन गर्न सक्छौँ, मध्य पहाडको हावापानी हेर्नुभयो भने। त्यस कारणले एक विविधतायुक्त देश हो जहाँ चाहिँ विविध हावापानी छ। त्यो ठाउँमा चाहिँ हामीले यदि विशेष अनुसन्धान गरियो, अनुसन्धान पनि राम्रो अनुसन्धान भयो, उपयुक्त प्रसार भयो, उपयुक्त प्रचार प्रसार भयो, जात अनुसन्धान हुन्छ, प्रविधि अनुसन्धान छ, तर त्यो किसान स्तरमा पुगेको छैन कि धेरै जातहरू विकास गरिएको छ, किसानलाई थाहै छैन त्यो जातको बारेमा।
त्यस कारणले उपयुक्त प्रचार भयो, नीति कार्यक्रम पनि के भयो, राम्रा आए। नीति कार्यक्रमै गतिलो छैन, छ त? नीति कार्यक्रम राम्रा छन्? छैन। एउटा हामीले सामान्य कार्यक्रम गर्न पुग्यौँ भने चाहिँ त्यहाँ हामी झन्झटमा पस्छौँ, किनभने त्यो 20,000को अनुदानको कार्यक्रम लिन 20 चोटि के गर्नुपर्छ, हामीले कार्यालय आउनुपर्छ। त्यो फाइदा भयो त? भएन। नीति र कार्यक्रम अलिकति हाम्रा झन्झटिला प्रकारका छन्। अर्को कार्यक्रममा चाहिँ प्राथमिकतामा परेका बाली वस्तुको बारेमा कार्यक्रमै आउँदैन के। के हुन्छ कार्यक्रम, अहिलेका कार्यक्रम कस्ता छन् भन्दाखेरि चाहिँ चाहिए पानीको सिँचाइको कार्यक्रम धेरै चाहिएको थियो, आउँछ त्यहाँ अन्य कुनै कार्यक्रम बढी आइदिन्छ। भनेको नीति र कार्यक्रम राम्रो गतिला एकदमै किसानको माग अनुरूपका भयो भने चाहिँ कृषि क्रान्तिबाट चाहिँ आर्थिक उन्नतिको प्रचुर सम्भावना बोकेको देश हो हाम्रो, हैन। नेपालको अर्थतन्त्रमा कृषिको भूमिकालाई निम्न अनुसार हामीले प्रश्न पार्न सकिन्छ भनेर मैले बुँदागत रूपमा पनि लेखेको छु। खाद्यमा आत्मनिर्भर, हैन, खाद्यमा आत्म, खाना मानिसको आधारभूत आवश्यकता हो। यदि देशलाई आवश्यक पर्ने खाद्य देशमा उत्पादन नभएर बाहिरबाट आयात गर्नु परेमा अर्थतन्त्रमा भार पर्दछ। त्यसैले खाद्यान्नमा आत्मनिर्भरता हुनु भनेको अर्थतन्त्रको विकास गर्नु। एउटा हामीले के बुझ्यौँ भने सामान्य हाम्रो देशमा जति चामल आयात हुन्छ त्यो चामल हाम्रै देशले उत्पादन गर्यो भने नेपालको अर्थतन्त्र त्यत्तिकै बलियो भयो नि, भएन त? भयो नि। अहिले थाहा छ तपाईँहरूलाई स्याउ, जुम्लाको स्याउ कति बिक्री भयो, जुम्लाको स्याउले गर्दा आयातित बाहिरबाट आउने स्याउहरू कम भयो भन्ने सुन्नुभएको छ। त्यो बाहिरबाट आउने आयातित स्याउ कम हुनु भनेको चाहिँ हाम्रो देशको पैसा हाम्रो देशमै रहनु होइन त, त्यसले गर्दा अर्थतन्त्र बलियो हुन्छ नि। त्यस कारणले खाद्यमा आत्मनिर्भरता हुनु भनेको चाहिँ, खाद्यमा आत्मनिर्भरता हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अर्थतन्त्र बलियो हुनु हो। अर्को भनेको रोजगारी सिर्जना। कृषिमा स्थानीय स्रोत साधनको प्रयोगबाट कृषि उपजको उत्पादन तथा कृषि उद्योगको लागि कच्चा पदार्थ तयार उत्पादन गरी रोजगारी सिर्जना गर्दछ र व्यक्ति, समाज र समग्र देशकै अर्थतन्त्र विकास हुन्छ। रोजगारी सिर्जना गर्नु भनेको पनि के हो फेरि? अर्थतन्त्र बलियो हुनु हो। मैले रोजगारी पाएँ, म जस्ता बेरोजगार मान्छेले अर्थात् 10जना बेरोजगार मान्छेले रोजगारी पायो भने उनीहरूको व्यक्तिगत आय अर्थात् उनीहरूले खर्च गर्ने क्षमताले गर्दाखेरि के हुन्छ, बजारका वस्तु तथा सेवा खरिद बिक्री हुन्छ, जसले गर्दा नेपालको के हुन्छ, अर्थतन्त्र नै चलायमान हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, रोजगारी सिर्जना गर्यो। यदि कृषिबाट रोजगारी सिर्जना भयो भने देशको अर्थतन्त्र बलियो हुन्छ भनेर चाहिँ यहाँहरूको पोइन्ट। निर्यातमा वृद्धि, आयात र निर्यातको बिचको अन्तरलाई कमजोर अर्थतन्त्रको सङ्केत बुझिन्छ। यदि आयात र निर्यात बिचको अन्तर जति छ, हामीले जति आयात गर्छौँ निर्यात कम निर्यात भयो भने, यो आयात बढी भयो निर्यात कम भयो भने के हुन्छ, कमजोर अर्थतन्त्र छ भनेर हामीले बुझ्छौँ। त्यस कारणले चाहिँ आयातलाई हामीले कम गरेर निर्यातलाई विदेशबाट नेपालको कृषि उपजहरूको बढ्दो मागलाई मध्यनजर गरेर चाहिँ कृषि क्रान्तिको मार्गबाट कृषि उपजको निर्यात बढाउन सकेमा नेपालको अर्थतन्त्र बलियो हुन्छ। जस्तै हामीले बाहिर के हुन्छ, जस्तै मानौँ अहिलेको सिजनमा अदुवा बाहिर पठाइन्छ, अदुवा इन्डियामा पठाइन्छ, भारतमा हामीले अदुवा के गर्छौँ, निर्यात गर्छौँ। त्यो निर्यातलाई बढाउन सक्यौँ भने त हाम्रो देशमा पैसा आयो नि, पैसा आउनु भनेको चाहिँ हाम्रो देशको अर्थतन्त्र बलियो हुनु। यसले पनि के हुन्छ भन्दाखेरि कृषिले अर्थतन्त्र बलियोमा भूमिका खेल्छ भनेर चाहिँ निर्यात वृद्धि गर्ने पनि एउटा के हो, अब पोइन्ट हो। अर्को भनेको राष्ट्रिय उत्पादन वृद्धि गर्नु। कृषि उत्पादनले राज्यको अर्थतन्त्र नै भूमिका खेल्ने भएकोले राष्ट्रिय उत्पादन बढाउन सकेमा पनि देशको अर्थतन्त्र बलियो हुन्छ। हामीले कृषि उत्पादनबाट देशकै राष्ट्रिय उत्पादन बढाउन सक्यौँ भने चाहिँ नेपालको अर्थतन्त्र बलियो हुन्छ भनेर चाहिँ यसैले हामीले लेखेका छौँ। यो नोटमा आउने कुरा हो। यो क्वेसन हल गर्दाखेरि हामीले अन्त्यमा यस्तो यस्तो हुन्छ भनेर लेख्छौँ, त्यो पछाडि आउने कुरा हो। यो नोटको कुरा नोटमा आइसक्यो, त्यही भएर चाहिँ मैले नोटमा पढाएको कुरा हो। यो सेकेन्ड पेपर र फर्स्ट पेपर यति कुरा मात्रै आउँछ, त्यही भएर मैले बिचबिचमा छुट्टै कहाँ पढाउनु भनेर चाहिँ सँगसँगै नोटमा छ। त्यस कारणले तपाईँहरूले पनि त्यसरी पढ्दै जानुहोला। क्वेसन त हामी पछाडि हल गर्छौँ, एक्सटेन्सन नगरेर यस्तै हो तरिका त, तर बिचमा जोडिएको कारणले चाहिँ मैले यहाँनिर भनेको है। ल, यहाँनिर मैले तपाईँहरूलाई सामान्य कुराहरू गरेँ, त्यति धेरै महत्त्वपूर्ण कुरा होइन, किन भन्दाखेरि भोलि पनि पढ्छौँ हामीले, होइन? भोलि पछाडि पढ्दाखेरि नेपालमा अर्थतन्त्र कृषिको भूमिका बारे लेख्नुहोस् भनेर चाहिँ क्वेसनमा पनि आउला, त्यति बेला पनि छलफल होला। तर पनि के हो भन्दाखेरि हामीले पढ्दै गर्दाखेरि यो याद गर्दै गइजानु होला भनेर चाहिँ यहाँनिर राखेको। अब हामीले डिमान्डमा हामीले के गर्छौँ, अब स्पेसल हामीलाई क्वेसनमा धेरै सोध्ने भनेको चाहिँ डिमान्डको कुराहरू सोध्छ, ल अफ डिमान्ड, होइन, मागको नियम, होइन, सप्लाईका कुराहरू, ल अफ सप्लाई, आपूर्तिका नियमहरू, ती कुरा चाहिँ अलि महत्त्वपूर्ण हुन्छ। यहाँदेखि चाहिँ तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला। के हो त माग भनेको? केलाई हामी माग भनेर बुझ्छौँ? डिमान्ड भनेको के हो?
भन्ने कुरा चाहिँ सबभन्दा पहिले ख्याल गर्नु पर्यो। कुनै वस्तुको माग छ भन्नुको अर्थ के हो त? हो भने कुनै व्यक्तिले कुनै वस्तु खरिद गर्ने इच्छा देखाई खरिद गर्न तत्पर भई खरिद गर्ने क्षमता रहन्छ भने त्यस्तो खरिदलाई माग भनिन्छ। हो, त्यस्तो खरिदलाई हामी के भन्छौँ? माग भन्छौँ। माग हुनलाई तिनवटा कुरा चाहिन्छ। माग हुनलाई तिनवटा कुरा चाहिन्छ। मैले माथि पनि राखेको थिएँ प्रश्न। माग हुनलाई के चाहिन्छ? इच्छा चाहिन्छ। मसँग इच्छा हुनुपर्छ, बिना इच्छा जबरजस्ती लैजानुहोस् भनेर हुँदैन, त्यो माग होइन। त्यो त के हो? जबरजस्ती भिराइएको हो। माग हुनलाई इच्छा चाहिन्छ। म त किनु किनु, यो चाहिँ मलाई के हुन्छ, खरिद गरौँ जस्तो हुन पर्यो, इच्छा हुन पर्यो, डिजायर हुन पर्यो र तत्परता हुन पर्यो, विलिङ टु पे, कहिले किन्न पाए हुन्थ्यो, आतुरी हुन पर्यो। मलाई इच्छा छ, जस्तै मलाई के छ, म ठुलै एउटा के हुन्छ हेलिकप्टर चढ्छु, म चाहिँ प्लेन चढ्छु भन्ने इच्छा भयो मलाई, तर तत्पर छैन, म तत्कालै चढ्छु भन्ने मलाई के हुन्छ, भित्रैबाट के हुन्छ, विलिङ टु पे भने जस्तै के हुन्छ, तिर्नलाई तत्परता छैन, म त्यो पैसा तिर्नलाई अहिले तत्पर छैन, अहिले तयार छैन, त्यो माग भएन के, अहिलेको लागि माग भएन, त्यो कहिलेको कहिलेको कुरा, पछिको कुरा। त अर्को के हुनु पर्यो? क्यापासिटी टु पे, तिर्न सक्ने क्षमता पनि हुनु। सपना देखेर मात्रै भएन, आत्तिएर मात्रै भएन, मसँग इच्छा छ, म जस्तो म प्लेन हेलिकप्टर किन्छु भन्ने इच्छा भयो, मलाई इच्छा के भयो, हेलिकप्टर किन्छु भन्ने इच्छा भयो, तत्परता पनि छ, म त अहिले किन्ने हो, म त जसरी भए पनि 2025 सालमा, सन् 2025 मैले हेलिकप्टर किन्ने हो भन्ने मलाई आतुरी भयो, तर मसँग तिर्ने क्षमतै छैन भने त्यो के भयो, माग भएन के। माग हुनलाई तिनवटा कुरा अनिवार्य चाहिन्छ। कुनै पनि वस्तुको माग हुनलाई तिनवटा कुरा अनिवार्य चाहिन्छ। त्यो तिनवटा कुरा भनेको चाहिँ एउटा के हो, इच्छा हो, तत्परता हो र मूल्य तिर्ने क्षमता हो। यी तिनटै कुरा हुनुपर्छ। तिनवटा कुरा भएन भने चाहिँ त्यसलाई हामी माग भन्दैनौँ अर्थशास्त्रमा। अर्थशास्त्रमा माग हुनलाई तिनवटा कुरा चाहिन्छ। यी तिनवटा कुरा, त्यही भएर हामीले परिभाषामै के लेख्छौँ भन्दाखेरि, तपाईँहरूलाई परिभाषा सोधिहाल्यो भने कुनै वस्तुको खरिद गर्ने इच्छा देखाई खरिद गर्न तत्पर भई खरिद गर्ने क्षमता रहन्छ भने त्यस्तो खरिदलाई माग भनिन्छ। त्यस्तो खालको तिनवटा कुरा भएको खरिदलाई मात्रै माग भन्छौँ हामीले। इच्छा मात्रै भएको खरिदलाई हामी माग भन्दैनौँ, तत्पर मात्रै भएको खरिदलाई माग भन्दैनौँ, क्षमता मात्रै भएको खरिदलाई माग भन्दैनौँ। जस्तो मसँग क्षमता छ, मैले पेन किन्ने क्षमता छ, तर मेरो घरमा पहिल्यै पेन छ, मलाई त्यति धेरै पेनको इच्छै छैन, म पेन किन्छु भनेर गएकै होइन, तर किन्नुहोस् कि किन्नुहोस् भनेर जबरजस्ती गरियो भने चाहिँ त्यो माग होइन भन्छ अर्थशास्त्रले। अर्थशास्त्रमा चाहिँ तिनवटा कुरा भयो भने बल्ल माग भन्छ, इच्छा, तत्परता र तिर्न सक्ने क्षमता भयो भने त्यो तिनवटा कुरा भएको खरिदलाई, तिनवटा कुरा भएर खरिद गरियो भने त्यसलाई हामी माग भन्छौँ भनेर भन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला, धेरै गाह्रो कुरा होइन। मागको वक्ररेखा दायाँबाट बायाँतिर झर्छ। यो वक्ररेखा भरेर पनि हेरौँला। ग्राफ भन्ने थाहा छ नि तपाईँहरूलाई, हो, एक्स why zero, यो ग्राफ हो। ग्राफ पढ्दै जाँदाखेरि के हुन्छ, यस्तो हुन्छ भनेर हामीले पढ्छौँ। यो तपाईँहरूलाई म कुनै दिन गराएर यो सँगै ल सप्लाई र डिमान्डको सँगै भरेर पनि देखाइदिउँला है। तर तपाईँले के बुझ्नु पर्यो, दायाँबाट बायाँतिर झर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला अहिलेलाई। अब यो मागको नियम अलि हामीले यहाँनिर चाहिँ बडो ध्यान दिनुपर्छ। माग भनेको त तिनवटा कुरा हो, परिभाषा सोधे पनि त्यही हो र आवश्यक चिज, आवश्यक के के कुराहरू आवश्यक पर्छ भन्यो भने तिनवटा कुरा आवश्यक पर्छ भनेर हामीले भनिहाल्यौँ। अब यो मागको नियम जान्नुपर्ने हो। ल अफ डिमान्ड के हो त खासमा, यसले के सिकाउँछ भन्ने कुरा चाहिँ आउँछ। ल अफ डिमान्डले के भन्छ भन्दाखेरि अन्य कारक यथावत रहँदा, के हुन् त अन्य कारक भन्दाखेरि एकछिनमा आउँछ त्यो अन्य कारक। तपाईँहरूलाई कतिलाई पनि थाहा होला, पहिले पढ्नु भएको छ, पहिले पनि पढ्नु भएको छ। अन्य कारक यथावत रहँदा वस्तुको मूल्य बढ्दा माग घट्छ, होइन, मूल्य घट्दा माग बढ्छ, उल्टो भयो। म तपाईँहरूलाई इक्जाम्पल दिन्छु, होइन, इक्जाम्पल दिएँ। जस्तै अहिले टमाटर सिजन होइन, टमाटरको सिजन छैन, टमाटर उत्पादन कम छ, होइन। अहिले वस्तु के छ, वस्तुको टमाटर, होइन, बजारमा टमाटरको मूल्य अत्याधिक छ, होइन, बजारमा टमाटरको मूल्य बढी हुँदाखेरि माग कम छ है, बुझ्नु भएको छ यहाँनिर। बजारमा टमाटरको मूल्य बढी छ अहिले 100 रुपियाँ केजी छ, 180 रुपियाँ केजी छ हेटौडामा केजी, होइन, 180 रुपियाँ केजी छ हेटौडामा भनेपछि त्यो त अत्याधिक हो। यति बेला के हुन्छ, डिमान्ड फेरि कमै छ, डिमान्ड यति बेला कम छ, डिमान्ड किन्ने मान्छे कम कम किने खान्, एक पाउ है, पाहुना आयो भने मात्रै एक पाउ किन्छ, नभए किन्दै किन्दैन। पाहुना आयो भने चाहिँ अलिकति हाल्दो रहेछ टमाटर भन्ने देखाउनलाई चाहिँ एक पाउ किन्छन्, 250 ग्राम किन्छन्, नत्र किन्दै किन्दैन यो पनि। तर होइन के भयो यति बेला, डिमान्ड घट्यो, मूल्य बढ्या छ, माग चाहिँ घट्या छ। हो, कतिले त खाँदै खाँदैनन्, खान्छन् त अहिले चटनी पनि बन्दैन घरमा, किनभने 180 रुपियाँ केजी छ, सुनको भाउ जस्तै हुन लाग्छ होइन। हो, यति बेला चटनी पनि बन्दैन, दाल झान्दा दालमा पनि के छैन, टमाटर छैन। कहिले कहिले मासु ल्याउँदाखेरि थोरै टमाटर ल्याउँछ। त्यो भनेको के हो? मूल्य आकाशिएको छ, मूल्य हाई हुँदाखेरि त्यसको डिमान्ड लो छ, कम खान थालेका छन्, हो, टोटल कम खाएका छन्। तर यही कुरालाई हामीले मूल्य घटाएर हेरौँ। अब सधैँ बढ्दैन, फेरि कहिलेकाहीँ घट्छ होइन। अब यो मूल्य घटाएर हेरौँ। मूल्य अहिले 10 रुपियाँ केजी टमाटर छ, 10 होइन 20 रुपियाँ केजी टमाटर हेटौँडामा अघिल्लो वर्ष भएको, क्यारेटको 200ले उठाएको भने चाहिँ 20 रुपियाँ केजी है। 20 रुपियाँ केजी टमाटर हुँदाखेरि के गर्छन्? दालमा पनि टमाटर हाल्छन्, चटनीमा पनि टमाटर हाल्छन्, हो, हुँदा हुँदा त्यसकै रस पनि टमाटरकै रस बनाउँछन् होइन। मासुमा पनि टन्न टमाटर, आधा मासुमा आधा टमाटर हाल्छन् भनेको चाहिँ मासु र टमाटर बराबर गराएर खान्छन्। भनेपछि टमाटरको मूल्य कम हुँदाखेरि, मूल्य घट्दाखेरि के हुन्छ फेरि? डिमान्ड हाई गर्छन्। एकजनाले 5 किलो लिएर आउँछ, 100 रुपियाँ त हो नि भनेर कति ल्याउँछ? 5 केजी लिएर आउँछ। भनेपछि के रहेछ मागको नियम? मागको नियममा मूल्य अगाडि हुन्छ, सधैँ के हुन्छ? मूल्य अगाडि हुन्छ, माग पछाडि हुन्छ। यदि माग अगाडि मूल्य पछाडि सोध्यो भने त्यो मागको नियम होइन। मागको नियम हुनलाई के हुनुपर्छ? कुनै वस्तुको बजारमा मूल्य बढ्दा, अर्थात् कुनै वस्तुको बजारमा मूल्य घट्दा माग के हुन्छ भनेर सोध्नुपर्छ। मूल्य पहिले सोध्ने अनि माग सोध्नुपर्छ। यदि तर तपाईँलाई इक्जाममा कुनै वस्तुको बजारमा माग घट्दा मूल्य के हुन्छ भन्यो भने माग अगाडि सोध्यो भने त्यो नियम होइन। त्यति बेला व्यावहारिक जीवन सम्झिनु, आफ्नै जीवनमा लागू गरेर सम्झिनुहोस् त्यो कुरा। त्यस कारणले मैले यहाँ तल पनि राखेको छु केही कुरा। अहिलेलाई के बुझ्नु भन्दाखेरि चाहिँ मागको नियमले के भन्छ? बजारमा वस्तुको मूल्य बढ्दा माग घट्छ, मूल्य घट्दाखेरि माग के हुन्छ? बढ्छ। टमाटरबाट सम्झिनु होला, टमाटरको कुरा ख्याल गर्नु होला। बजारमा कुनै वस्तुको मूल्य घट्दा माग चाहिँ आकाशिन्छ, बढ्छ। हो, माग चाहिँ बढ्छ, विपरीत सम्बन्ध हुन्छ कि माग के हुन्छ? यदि मूल्य बढेको बेला फेरि माग के हुन्छ? घट्छ। बुझ्नुभयो नि होइन? विपरीत सम्बन्ध हुन्छ। एउटा मूल्य बढ्यो भने माग घट्ने हो, मूल्य घट्यो भने फेरि माग बढ्ने हो। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। सधैँ एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि मूल्य अगाडि आउँछ, त्यही अनुसार मागमा परिवर्तन हुन्छ मागको नियममा। तर यो माग अगाडि आएर मूल्य पछाडि सोध्यो भने त्यो क्वेसनले मागको नियम भनेको होइन भन्ने कुरा ख्याल गर्नु होला। मैले त्यही भएर यहाँ नोटमा पनि लेखिदिएको छु। मूल्य र मागबीच उल्टो सम्बन्ध रहन्छ। यो माथितिर गयो भने, यो तलतिर आयो भने यो माथितिर गएको छ, यो माथितिर यो बढेको बेला चाहिँ यो घटेको छ, मूल्य बढेको बेला चाहिँ माग घटेको छ, मूल्य घटेको बेला चाहिँ माग बढेको छ। यिनीहरू एकातिर हो, रिसाएको बेला हुन्छ नि, जस्तै रिसाएको बेला एकजनाले मुखतिर हेऱ्यो भने अर्कोजना उता फर्किन्छ, त्यस्तै हुन्छ क्या, विपरीत हुन्छ, एकातिर फर्क्यो भने अर्कोतिर फर्किएको छ। त्यस कारणले मूल्य र माग बिचको सम्बन्ध विपरीत रहन्छ भन्ने कुरा ख्याल गर्नु होला। मागको नियम प्रतिपादन गर्ने भनेका मार्शलले गरेका हुन् होइन। मार्शल भनेर हामीले हिजो पढेका थियौँ, ती मार्शलले चाहिँ मागको नियम प्रतिपादन गरेका हुन्। मागको नियममा चाहिँ बजारमा वस्तुको मूल्य घट्दा माग बढ्छ र मूल्य बढ्दा माग घट्छ भनेर चाहिँ उनले भनेका छन्। र बजारमा कुनै वस्तुको माग बढ्दा माग घट्दा मूल्य के हुन्छ भनेको छ। फेरि हेर्नु त, यो बुझ्नुभयो त? रातो लाएको बुझ्नु भएको छ? ल हेर्नु त, रातो लाएको बुझ्नुभयो साथीहरूले? हेर्नु त, बुझ्नुभयो कि नै? रातोहरूलाई रातो लगाएको चाहिँ के भनेको बुझ्नुभयो? ठिक छ कि छैन? गलत छ? मैले त गलत जस्तो लाग्यो। के छ तपाईँहरूको? कसैले बुझ्नु भएको छै छैन? ल हेर्नुहोस् त, डिमान्ड पहिला हुँदैन भन्नुभएको छ। यो वाक्य पढ्नुहोस्, त्यो वाक्य ठिक छ कि छैन? ल, यो वाक्य ठिक छ कि छैन? ठिक छ। बजारमा कुनै वस्तुको माग घट्दा मूल्य घट्छ, ठिक छ? छैन भन्नुभएको छ, ठिक छैन। ल, प्राइस पछि डिमान्ड आउँदा मात्रै ल अफ डिमान्ड फलो हुन्छ भनेको छ, छैन भन्नुभएको छ। अब यो बढी हुन्छ होला भन्नुभएको छ। के छ अरू साथीहरूको यसमा राय? राय पेस गरौँ।
ल हेर्नु त दुई नम्बरको प्रश्न, दुई नम्बरको प्रश्न हेरौँ। दुई नम्बरको प्रश्नको उत्तर दिनुहोस्। सविताजीले बल्ल बुझ्नु भएछ माथि एन्सर। ल दुई नम्बरको उत्तर के हुन्छ त्यति बेला? दुई नम्बरको ल कमेन्ट गर्नुहोस्। तलको र यो त एउटै छ त, सेम छैन त, यो क्वेसनमा राखेको छ, तलको चाहिँ त्यत्तिकै एन्सर सुई सुई पोइन्टमा लेखाएको छ। ठिक छ त, दुई नम्बरको उत्तर के हुन्छ ल भन्नुहोस् त? बढ्छ घट्छ के हो? घट्छ भन्नुभएको छ सविताजीले, वीरखमाजीले ठिक छ भन्नुभएको छ। अनि आत्तिन हुँदैन क्या, सोच्नुपर्छ। घट्छ भन्नुभएको छ दिपाजीले, घट्छ। ए अनि आत्तिन हुँदैन, यो पो क्वेसनमा छ र तपाईँ हेरेर दिनुभयो, तल पनि त त्यही लेखा होइन त, ठिक छ त। यो घट्छ भन्ने मूल्य घट्छ भनेर लेखा छ, अरू केही छैन। तपाईँहरू झुकिनु हुँदैन है। यो बजारमा कुनै वस्तुको माग घट्दा माग दियो भने ठिक छ त, यो ल अफ डिमान्ड होइन भनेर त त्यहाँ अप्सनमै छैन त। त्यस कारण चाहिँ त्यो हो कि होइन भन्नेतिर लाग्नु भएन कि यो सरले पढाउँदाखेरि मूल्य अगाडि आउनुपर्छ माग पछाडि हुनुपर्छ भन्नुभएको थियो। यो त माग अगाडि आयो, यो त हाम्रो व्यावहारिक जीवनमा सोचेर हेर्नुपर्छ है उत्तर भन्ने चाहिँ सोच्नु पर्यो। बजारमा कुनै वस्तुको माग घट्दा मूल्य के हुन्छ भनेको छ, माग घट्यो सम्झिनु त, माग घट्यो यति बेला मागै छैन बजारमा। जस्तै अहिले के छैन, छाताको माग छैन, छ त? अहिले छाताको माग छैन। अहिले के हुन्छ, यो सिजनल होइन, यो सिजनमा भएको भए महँगो हुन्थ्यो, तपाईँलाई बेसिजनको कुरा हो, लैजान्न मिलाएर लैजान्न, 350 जति दिन्न भनेर भन्यो भने चाहिँ के हो, मूल्य घट्यो के, माग पनि कम छ, मैले मात्रै किन्न गएको छु, म अहिले सिजन होइन, म मात्रै किन्न गएको छु है, म मात्रै किन्न गएको छु, अहिले चाहिँ सिजन होइन, म मात्रै किन्न गएको छु, तर म मात्रै माग पनि कम छ, माग घटेकै छ, मूल्य पनि घटाएर बेच्छ क्या उसले, किनभने सिजन होइन। त्यस कारणले माग अगाडि आइदियो, तपाईँहरूलाई क्वेसनमा माग अगाडि आएर मूल्य पछाडि सोध्यो भने चाहिँ माग अनुसार मूल्य के हुन्छ भन्यो भने चाहिँ त्यो मागको नियम होइन, तर मूल्य अगाडि आएको छ। याद गर्नु त, मूल्य घट्दा माग के हुन्छ भन्यो भने माग बढ्छ है। मूल्य अगाडि सोध्यो भने मागको नियम हो, मूल्य अगाडि नसोधेर माग सोध्यो भने चाहिँ मागको नियम होइन। व्यावहारिक जीवन सम्झिनु होला भनेर मैले तपाईँहरूलाई भनिसकेको छु, यसमा समस्या छैन, छ त? छैन। बजारमा कुनै वस्तुको मूल्य बढ्दा के हुन्छ, माग घट्छ। ठिक छ, यो बुझ्नुभयो त? दुईटा पोइन्ट बुझ्नुभयो? नबुझेको साथीहरूलाई म फेरि भन्छु है, बुझ्नु भएको छ? सविताजीले बुझ्यो भन्नुभएको छ। अरू साथीहरूको के छ? सबैले कमेन्ट गर्नुहोस् त, बुझ्नुभयो कि नै? मागको नियम मैले बुझाएँ तपाईँहरूलाई, ठिक छ भन्नुभएको छ। योगेशजीले बुझियो सर भन्नुभएको छ। ए बुझ्नुभयो सबैजनाले होइन? मागको नियम मैले फेरि एकचोटि भन्छु है। मागको नियम हुनको लागि मूल्य अगाडि आउनुपर्छ, माग पछाडि आउनुपर्छ। मूल्य बढ्दा मूल्य घट्दा भनेर सोध्नुपर्छ, माग के हुन्छ भनेर सोध्छ क्वेसनमा। तर माग अगाडि आएर मूल्य पछाडि आयो भने त्यो मागको नियम होइन। यो व्यावहारिक जीवन सम्झिनु होला, बेसिजन सम्झिनु होला। माग बढ्यो भने त माग बढी छ, मूल्य के छ त्यति बेला माग बढी छ भने चाहिँ मूल्य पनि बढ्छ। माग बढेको बेला वस्तुको अभाव हुन्छ, अभाव हुने बित्तिकै के हुन्छ, बजारीहरूले के हुन्छन्, कालोबजारी सुरु गर्छन् र मूल्य बढाउँछन्। माग बढ्दा मूल्य बढ्छ होइन, माग बढेको छ भने बजारमा माग छ भने त्यति बेला मूल्य स्वतः बढाउँछन्। तपाईँले नकिने के हो त, अर्कोले किन्छ भन्ने सोच हुन्छ क्या। मैले किनेन भने, मैले महँगो माने भने अर्को आएर किन्छ, किनभने माग अत्याधिक छ होइन, वस्तुको सर्टेज हुन्छ, आपूर्ति कम हुन्छ यति बेला। अब फेरि योभन्दा तल आपूर्तिलाई पनि जोडेर सोध्छ, तिनवटा जोडेर सोध्छ, त्यो पनि म तपाईँहरूलाई सिकाउँछु। त्यस कारण चाहिँ अहिले यी दुईवटा बुझ्नुपर्छ तपाईँले, यो क्लियर हुनुपर्छ। माग घट्दाखेरि मूल्य घट्छ, माग बढी छ भने चाहिँ मूल्य पनि के हुन्छ, बढाउँछन्, स्वतः बढाउँछन्। तर मागको नियमले फेरि के भन्छ, बजारमा कुनै वस्तुको मूल्य बढ्दा माग घट्छ र मूल्य घट्दाखेरि चाहिँ माग बढ्छ भनेर मैले टमाटरको इक्जाम्पल दिइसकेँ। अब मागका प्रकारहरू, माग कस्ता कस्ता हुन्छन् भन्ने कुरा चाहिँ यहाँनिर म थोरै राख्छु। मागका प्रकारहरू है, एकदम ध्यान दिनु होला साथीहरू, यो अलिकति यो मागको नियमहरू अलि महत्त्वपूर्ण छ, लोकसेवाको दृष्टिकोणले अलि धेरै सोध्ने प्रश्न पनि हो, यहाँबाट अलि धेरै सोधेको देखिन्छ। यो मागका प्रकारहरू पढौँ। मूल्य माग, प्राइस डिमान्ड भन्छ है। मूल्य माग केलाई भन्छ भन्दाखेरि चाहिँ मूल्य र माग बिचको सम्बन्धलाई प्राइस डिमान्ड भन्छ।
हैन? मूल्य र माग बीच कस्तो हुन्छ? उल्टो सम्बन्ध रहन्छ भनेर मैले तपाईहरुलाई यो मागको नियम, यो मागको नियमको कुराहरू आउँछ यसमा। यो मागको नियमलाई सम्झिनु होला। मूल्य र माग बीच कस्तो सम्बन्ध रहन्छ भन्यो भने उल्टो, मूल्य बढ्दाखेरि माग घट्छ, माग घट्दाखेरि मूल्य घट्दाखेरि माग बढ्छ भनेर मैले तपाईहरुलाई यो पढाइसकेको छु। त्यसलाई हामी मूल्य माग भन्छौँ, प्राइस डिमान्ड भन्छौँ। इन्कम डिमान्ड भनेको के हो? फेरि आय माग भनेको के हो भन्ने कुराहरू छ। आय र माग बीच सुल्टो सम्बन्ध रहन्छ। कसरी सुल्टो रहन्छ भन्ने कुरा ख्याल गर्नु होला है। कसरी सुल्टो रहन्छ त भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है। कसरी सुल्टो सम्बन्ध रहन्छ? आय बढ्यो भने के माग बढ्ने हो त? के होइन? आय बढ्यो भने माग बढ्छ त? बढ्छ, हैन? जस्तै हेर्नु, जस्तै रामबहादुर भन्ने व्यक्तिले उसको आय पहिला 15,000 थियो, उसले कति कमाउँथ्यो महिनामा? 15,000 कमाउँथ्यो। अहिले उसको स्यालेरी बढेर 20,000 पुग्यो है, 20,000 पुग्यो। 20,000 पुग्दाखेरि उसलाई के लाग्यो? मेरो त 5,000 बढी आउँछ भनेर चाहिँ उसले यति महिनामा दुईचोटि मासु खान्थ्यो भने महिनामा चारचोटि मासु खान थाल्यो। के भयो? मासुको माग के भयो? बढ्यो। त्यही भएर आय बढ्ने बित्तिकै माग पनि बढ्छ, आय घट्यो भने माग पनि घटाउँछन्। जस्तै आय घट्ने बित्तिकै मैले राम्रो कपडा, ब्रान्डेड कपडा किन्न छोड्छु मेरो, किनभने पहिले पो 20,000 स्यालेरी थियो, अहिले त 10,000 छ, मलाई घर चलाउनै गाह्रो हुन्छ भनेर सोचेर मैले के गर्छु? आय घट्यो, आय घट्यो भने के हुन्छ? माग पनि घट्छ हो। आय बढ्यो भने चाहिँ मेरो स्यालेरी बढ्यो भने माग पनि बढाउँछु। 1 लिटर दुध ल्याउने ठाउँमा म 2 लिटर ल्याएर खिर पकाएर खाइदिन्छु, मेरो पैसा आउँछ, 5,000 बढी आउँछ भन्ने सोचेर चाहिँ आय बढ्ने बित्तिकै माग पनि बढ्छ, आय घट्ने बित्तिकै माग पनि घट्छ। यो बुझ्नुभयो होला पक्कै पनि, धेरै गाह्रो कुरा छैन यसमा, त्यही लेखेकै कुरा हो, मैले भनेको त्यही इक्जाम्पल दिएको मात्रै हो, केही गाह्रो कुरा छैन। अर्को हेरौँ हामीले, मूल्य माग भनेको त बुझिहाल्नुभयो, अगाडि नै हामीले माथि पढ्यौँ। आय माग भनेको आय र माग बीच उल्टो सम्बन्ध रहन्छ, आय बढ्यो भने माग पनि बढ्छ, आय घट्ने बित्तिकै माग पनि घट्छ। अब छड्के मागका कुरा गरौँ, क्रस डिमान्डका कुरा गरौँ। प्रतिस्थापनमा एउटाको मूल्य र अर्काको माग बीच सुल्टो र परिपूरकमा उल्टो सम्बन्ध रहन्छ। के हो त यो प्रतिस्थापन र परिपूरक भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। प्रतिस्थापन वस्तु भनेका कस्ता हुन् त भन्ने कुरा चाहिँ यहाँ ख्याल गर्नुहोला। एउटा वस्तुको मूल्य बढ्दा अर्को वस्तुको माग बढ्छ र मूल्य घट्दा माग घट्छ हो। प्रतिस्थापन वस्तु भनेका चाहिँ चिया र कफी, मैले तपाईँहरूलाई अस्ति नै पढाएको थिएँ क्वेसनमा। यदि चिया है, सम्झिनु, चिया खाँदाखेरि हो, चियालाई 50 रुपियाँ कप भयो भने मान्छेले कफी खान्छ, कफी पनि 50मा आउँछ हो। एउटाको मूल्य बढ्दा अर्को के हुन्छ? माग बढ्छ। चियाको मूल्य बढ्या त चियाको मूल्य हो नि, त्यसको असर कहाँ देखियो? कफीको मूल्यमा देखियो। किनभने चिया र कफी के हुन्? प्रतिस्थापन वस्तु हुन्। एउटो भयो भने अर्को खाँदैन, एउटाले अर्कालाई विस्थापित गरेर फालिदिन्छ हो। चिया खायो भने कफी खाँदैन हो। तर चियाको मूल्य घटेर कतिमा आयो? 25मा आयो भने के हुन्छ? कफीको मूल्य 50 छ भने चियाको मूल्य त घटेको, चियाको मूल्य के घटेको? घटेको। तर यसको माग पनि के हुन्छ? घट्छ। किनभने मान्छेले मलाई त 2 दिन चिया खान पुग्छ त, 15 दिन मैले 1 महिना चिया खानेले त के हुन्छ? 2 महिना चिया खान पाउँछु म, त्यही भएर चिया नै खान्छु, दिनमा 25 रुपियाँ पनि बच्छ भनेर चाहिँ चिया खान थाल्छ। त्यही भएर एउटाको मूल्य घट्दाखेरि अर्कोको माग घट्छ र एउटाको मूल्य बढ्दाखेरि अर्कोको माग बढ्छ। त्यसकारणले मागको लोच धनात्मक हुन्छ तर आपसी सम्बन्ध चाहिँ नकारात्मक हुन्छ हो। एउटाको धनात्मक भनेको बुझ्नु भएको छ नि हो। यो बढ्दाखेरि यसको मूल्य बढ्दाखेरि यसको माग पनि बढ्छ, यसको मूल्य घट्दाखेरि माग पनि घट्छ एउटा वस्तुको है। जस्तै कोकको मूल्य बढ्यो भने पेप्सीको मूल्य माग के हुन्छ? घट्छ। कोकको यदि मूल्य घटेको छ भने चाहिँ यसको माग पनि के हुन्छ? घट्छ। यिनीहरूको सम्बन्ध चाहिँ के रहन्छ? एउटै रहन्छ। यो पनि माथितिर फर्किएको छ, यो पनि माथितिर, यो तल फर्किएको छ, यो पनि तल फर्किएको छ। यिनीहरूको आपसी सम्बन्ध हो, यिनीहरूको लोच चाहिँ धनात्मक हुन्छ तर आपसी सम्बन्ध त नकारात्मक हो नि। एउटो खायो भने अर्को खाँदै खान्न, यिनीहरूको त एन्टी हुन्। एउटा कि चिया खान्छ कि कफी खान्छ कि एकजना मात्रै, एउटा मात्रै रोज्छ। त्यस कारण चाहिँ यिनीहरू आपसी सम्बन्ध नकारात्मक हो तर लोच चाहिँ धनात्मक हुन्छ। यो बढ्यो भने यो पनि बढ्छ, यो घट्यो भने यो पनि घट्छ है। हो, यसमा मागको नियम लागू हुँदैन, प्रतिस्थापन वस्तुमा मागको नियम लागू हुँदैन, ख्याल गर्नु होला। पूरक वस्तुमा पनि मागको नियम लागू हुँदैन है। प्रतिस्थापन वस्तु र पूरक वस्तुमा मागको नियम लागू हुँदैन। मागको नियम केमा लागू हुन्छ भन्दाखेरि चाहिँ मागको नियम यही माग मूल्य मागमा मात्रै लागू हुन्छ, आयमा पनि लागू हुँदैन। अब पूरक वस्तु भनेका के हुन् फेरि? यो त हामीले प्रतिस्थापन भनेको त एउटाको मूल्य बढ्दाखेरि अर्को माग बढ्छ र एउटाको मूल्य घट्दा अर्कोको माग घट्छ पनि, होइन? यो पो प्रतिस्थापन। पूरक भनेको के हो फेरि? पूरक भनेको चाहिँ चिया र चिनी। चिया चिनी बिना अधुरो छ, तिमी म बिना अधुरो छ भन्छ नि। तिमी र म परिपूरक हो, जिन्दगी जिउनमा तिमी र म परिपूरक हो। तिमी म बिना अधुरो, म तिमी बिना अधुरो भने जस्तै यो परिपूरक हो। चिया र चिनी के हुन्? परिपूरक हुन्। चिया चिनी बिना अधुरो छ। जुत्ता र मोजा, है, मोजा मात्रै लाएर हिँड्न भएन, जुत्ता मात्रै लाएर हिँड्दा पनि जुत्ता बिग्रन्छ। त्यस कारण जुत्ता र मोजा के हुन्? परिपूरक हुन्। कलम र मसी, कलम मात्रै बोकेर भएन, भित्र मसी पनि चाहियो। त्यस कारणले कलम बिना मसी अधुरो, मसी बिना कलम अधुरो। त्यस कारणले यी परिपूरक वस्तुमा के हुन्छ भन्दाखेरि चाहिँ एउटाको मूल्य बढ्दा अर्को वस्तुको माग घट्छ। जस्तै चिनीको मूल्य आकाशी हो, चिनीको मूल्य 200 रुपियाँ केजी पुग्यो भने चाहिँ चियापत्ती मात्रै ल्याएर के गर्नु, होइन? चिनी पनि त चाहियो। एउटाको मूल्य बढ्दा अर्कोको माग घट्छ, किनभने यसको असर डाइरेक्ट यसमा पर्छ कि। यसमा चाहिँ मागको नियम जस्तै सम्झिनु होला। यसमा मूल्य बढ्नु भनेको डाइरेक्ट असर, यो त एकअर्का बिना अधुरो छ त, यो किन्न सकिन्न। मूल्य बढ्यो भने हामीले चिनी किन्न सक्दैनौँ, हामीसँग चिनी हुँदैन। चिनी नहुनु भनेको चाहिँ यो पनि ल्याउँदैनौँ, यसको माग पनि घट्छ। यो मात्रै ल्याएर के गर्नु, घरमा राख्ने कुरो भएन। त्यस कारण चाहिँ यसको माग पनि घट्छ। त्यही भएर एउटाको मूल्य बढ्दाखेरि अर्कोको माग घट्छ। यिनीहरूमा चाहिँ के हुन्छ, आपसी सम्बन्ध सकारात्मक छ, यिनी दुईटा त मिल्या हुन्, एउटा बिना अर्को अधुरो छ, तर पनि के हुन्छ, लोच चाहिँ ऋणात्मक हुन्छ। एउटा एकातिर फर्क्यो भने अर्को अर्कोतिर फर्किन्छ, यो ऋणात्मक हुन्छ। यसमा पनि मागको नियम लागू हुँदैन भनेर चाहिँ सरस्वती हामीले मागका नियम तीन प्रकारका छन्। छड्के माग हो, प्रतिस्थापन वस्तुमा मूल्य र अर्काको मागबीच उल्टो सम्बन्ध रहन्छ हो। मूल्य बढ्यो भने अर्काको माग बढ्छ। चियाको मूल्य बढ्यो भने कफीको माग के हुन्छ, चियाको मूल्य बढ्यो भने कफीको माग बढ्छ, चियाको मूल्य घट्यो भने कफीको मूल्य माग घट्छ भनेर हामीले प्रतिस्थापन वस्तुमा मूल्य र मागबीच उल्टो सम्बन्ध, परिपूरक वस्तुमा उल्टो सम्बन्ध रहन्छ भने, होइन? हामीले यति मागका नियम, मागका प्रकारसम्म चाहिँ आज सरस्वती छलफल गऱ्यौँ। र यो अपवाद पनि म थोरै तपाईँहरूलाई अपवाद पनि पढाइहालेँ है। अपवाद कस्तोमा चाहिँ मागको नियम लागू हुँदैन, लिमिटेसन अफ डिमान्ड भनेको चाहिँ के के कुरा मागको नियम लागू हुँदैन। अत्यावश्यक दैनिक उपभोग्य वस्तु जस्तै नुन तेलमा लागू हुँदैन। नुन म 100 रुपियाँ केजी भयो भने नुन किनेरै खान्छु, होइन? 5 रुपियाँ केजी नुन झऱ्यो भन्दैमा म 10 किलो नुन खान सक्दिनँ, सक्छु त? सक्दिनँ। यो अत्यावश्यक वस्तु हो, नभई नहुने हो। त्यस कारणले चाहिँ जति महँगो भए पनि किनेर खानै पर्छ। त्यही भएर यसमा मूल्य र माग बिचमा के हुँदैन, नियमै लागू हुँदैन। जस्तै नुनको मूल्य बढ्यो भन्दैमाथि के हुन्छ, यसको माग घट्ने होइन, हो त? होइन, खाने खानै पर्छ, नभई हुँदैन। त्यस कारणले अत्यावश्यक दैनिक उपयोगी वस्तुमा चाहिँ मागको नियम लागू हुँदैन। शौखिन वस्तुमा लागू हुँदैन। मलाई कुनै चिज शौखिन छ, जस्तै मलाई एकदमै केही शौखिन छ, घुम्न जाने शौखिन छ भन्दैमा म तेल बढ्यो भन्दैमा घुम्न जान छोड्दिनँ। जस्तै कसैको चाहिँ सुनको केही सामग्री बनाउनु छ, सुनको गहना बनाउनु छ भने म यो तिजमा सुनको गहना लाएरै छोड्छु भन्ने कोहीको शौखिन छ भने, सोख छ भने उनीहरूले चाहे त्यो 2 लाख पुगे पनि लाएरै छोड्छ हो। त्यस कारणले शौखिन वस्तुमा पनि मागको नियम लागू हुँदैन, सिजनल वस्तुमा पनि लागू हुँदैन। जस्तै म अहिले एकदमै हो, म यात्रा गर्दैछु, म बाइकमा यात्रा गर्दैछु, मलाई चाहिँ बाक्लो ज्याकेट नभई हुँदैन, किनभने सिजन हो, अब चिसोको सिजन छ। त्यस कारण चाहिँ म दौड हो, बर्खायामको समय थियो, म बाहिर निस्केको थिएँ, अलि टाढा, घरभन्दा अलिकति टाढा गएको थिएँ। त्यहाँ मलाई के हुन्छ, पानी पर्यो, लगातार पानी परेको 2 घन्टा भइसक्यो, रोकिने खाटखाटै छैन। अब के गर्नु, म छाता किनेर ल्याउँछु, चाहे त्यो छातालाई 500 पर्ने छातालाई 700 भने पनि ल्याउँछु, किनभने त्यहाँ मूल्य बढे पनि के हुन्छ, माग त घट्ने कुरै छैन, किनभने सिजन हो नि त। त्यस कारणले सिजनल वस्तुमा पनि मागको नियम लागू हुँदैन। अर्को के छ, विलासी वस्तु, लग्जरी गुड्स, सुन चाँदीमा पनि लागू हुँदैन। सुन हेर्नु त अहिले अब मङ्सिर लाग्दैछ होइन, जस्तै तिजको टाइममा, मङ्सिरको टाइममा के हुन्छ, मूल्य त बढ्या बढे छ त, मूल्य त आकाशी हो त, एकबाट दुई भेटाउन थाल्यो, तर पनि के हुन्छ, सुन चाँदी किन्नेको माग, सुन चाँदीको माग घट्या छ त? छैन, बढेकै छ। त्यस कारणले विलासी वस्तु, हामी यो सुन चाँदी हिराहरूलाई लग्जरी गुड भन्छौँ, यो विलासी वस्तु हो। यो विलासी वस्तुमा पनि मागको नियम लागू हुँदैन। गैर विलासी वस्तु, गिफेन गुड्स, जस्तै मोटो चामल, मकै, यी भनेका गिफेन गुड्स हुन्। यो गैर विलासी वस्तुमा पनि मागको नियम लागू हुँदैन। जस्तै मकैको कुरा गरौँ, मकै जस्तो बर्खायाम आउनुभन्दा पहिला जस्तो वैशाखतिर जेठतिरको कुरा गऱ्यौँ भने त्यति बेला मकै 25-30 रुपियाँमै हामीले किनेर खान्छौँ होइन, मकै 25-30मा खान्छौँ। तर त्यो साउन भदौ लाग्ने बित्तिकै मकै के हुन्छ, ल बाबु 15 रुपियाँमा लैजाऊ भने पनि हामी लग्दैनौँ, किनभने हाम्रो घरमै हुन्छ। त्यस कारणले गैर विलासी वस्तुमा पनि हामीले के गर्नु हुँदैनौँ, यो मागको नियम लागु हुँदैन। म जति मूल्य घटाएँ नि त्यो डिमान्ड बढ्दैन कि मकै हाम्रो बारीमा फलिसक्यो भने चाहिँ हामी 10 रुपियाँमा लैजानुहोस्, 5 रुपियाँमा लैजानुहोस् भने लग्दैनौँ। त्यो गैर विलासी वस्तु हो। भविष्यमा मूल्य बढ्न सक्ने अनुमान लागेको वस्तु जस्तै ग्यास पेट्रोलका कुराहरू लकडाउनको समयमा सुन्नुभएको थियो नि, लकडाउन समयमा चाहिँ कालोबजारी भयो अरे भन्ने सुन्नुभएको थियो है। त्यो कालोबजारी भए पनि त्यति बेला के हुन्छ, यदि मूल्य बढाए पनि डिमान्ड के हुँदैन, घट्दैन कि। भोलि कालोबजारी हुनेछ, म 5 रुपियाँ बढी हालेर भोलि 10 रुपियाँ बढी बेच्न सक्छु भन्दा मलाई फाइदा हुन्छ। त्यही भएर के हुन्छ, मूल्य उसले बढाएकै हो, 5 रुपियाँ बढाएकै हो, तर पनि मैले किन्ने चाहिँ छोडिनँ, बढाएको छु। यो त के हो, मागको नियम हो त। मूल्य बढ्यो भने त म यो त डिमान्ड त घट्नुपर्ने हो नि, घटेन नि त। किन भन्दाखेरि भोलि गएर बन्द हुनेछ, ठ्याक्कै बन्द हुनेछ, अर्थात् मूल्य बढ्नेछ भनेर चाहिँ मूल्य बढ्न सक्ने अनुमान गरिएको वस्तुमा पनि के हुँदैन, मागको नियम लागू हुँदैन हो कालोबजारी गर्नलाई। कमर्सियल वस्तु, इन्फेरियर गुड, यदि उपभोक्ताको आम्दानीमा वृद्धि भएमा माग घट्छ होइन। उपभोक्ताको आम्दानी भएमा चाहिँ यो माग यो के हुन्छ, माग घट्छ। इन्फेरियर कमर्सियल गुड्स जस्तै मोटो चामलका कुराहरू गऱ्यौँ, ती भनेका के हुन् भने मेरो तलब बढ्यो भने मैले मोटो चामल नखाएर के खान्छु, मोटो चामलको माग गर्छ। मूल्य त घटाएको हो, पसलेले मलाई 2100मा बेच्थ्यो भने अहिले 2000मा बेचे पनि मेरो यदि आम्दानी बढ्यो भने चाहिँ मैले 2500 हालेर चाहिँ के हुन्छ, मसिनो चामलै खान्छु। त्यस कारणले के हुन्छ, कमर्सियल गुड्सको पनि के हुन्छ, कमर्सियल गुडमा पनि त्यति मागको नियम लागु हुँदैन भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। उपभोक्ताको माग आम्दानीमा भएको आएको परिवर्तन वस्तुको मागमा आउने परिवर्तन देखाउने रेखा नै एन्जल रेखा हो भनेर यहाँ लेखेको छ। यहाँदेखि हामी भोलि छलफल गरौँला। आज चाहिँ यति गरौँ। आज हामीले मागका नियमका कुराहरू गऱ्यौँ र माथि थोरै कुरा सेकेन्ड पेपरका लागि पनि पढ्यौँ। र भोलि म तपाईँहरूलाई यो मागको नियमबाट फेरि पढाउँला, त्यही पनि तपाईँहरूले एकचोटि बुझ्ने प्रयास गर्नुहोला। कापीमा लेख्नु भएको छ होला, त्यो हेरेर आउनुहोला सबैजनाले। त्यस कारणले चाहिँ आजको केही सोध्न छ साथीहरूलाई? आजको विषयमा चाहिँ केही सोध्न मन लाग्छ?